ध्यानाकर्षण गर्न चाहेँ। हाम्रो समय पनि भयो, हाम्रो स्रोत व्यक्ति पनि आइसक्नु भएको छ। त्यसकारण मैले अब एकदम बिना कुनै औपचारिकता यी कार्यक्रम सुरु गर्ने मैले यहाँबाट अनुमति चाहेँ। सर्वप्रथम त आफ्नो अमूल्य समय दिएर पाल्नुहुने तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस कार्यक्रमको संयोजक र नेपाल व्यवस्थापन सङ्घको महासचिवको नाताले श्रद्धेय नेपाल व्यवस्थापन सङ्घका पदाधिकारीज्यूहरू, आजका हाम्रा स्रोत व्यक्ति, हाम्रा कार्य समितिका सदस्यज्यूहरू, संस्थागत सदस्यज्यूहरू, हाम्रो आजीवन सदस्यज्यूहरू र साधारण सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, हाम्रा अलिकति यो सञ्चारका साथीहरू, हाम्रा कर्मचारी साथीहरू र यस कलेजका हाम्रा स्वयंसेवक भाइ बहिनीहरू, यहाँहरू सबैलाई म आजको यस शुक्रबारको टक कार्यक्रमबाट म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, नेपाल व्यवस्थापन सङ्घले विगतको लामो समयदेखि हामी विविध विषयहरूमा चाहिँ एउटा छलफल गर्दै आइरहेको छौँ र खास गरी समय समय राष्ट्रिय तथा कहिलेकाहीँ हामी अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई पनि हामी छलफल गर्छौँ र समाजका अलिकति केही गहन विषयहरू र त्यसका चुनौतीहरू, अप्ठ्याराहरू के हुन् र अबका समाधानका उपायहरू के हुन सक्छन्, मूलत यो तीनवटा प्रश्नको जवाब खोज्ने यो कार्यक्रममा चाहिँ हामी प्रयास गर्छौँ। यसै सन्दर्भमा पनि आज हामीले एउटा महत्त्वपूर्ण विषयवस्तुमा हामीले उठान गर्दैछौँ र आजको हाम्रो विषयवस्तु हामीलाई अत्यन्तै महत्त्वपूर्ण बन्छ र हामी सबैलाई थाहा छ, खास गरी नेपालमा एउटा 7 दशकको योजनाबद्ध विकास भएर गर्दै गर्दा पनि हाम्रा 16वटा योजनाहरूमा हामी चल्दै गर्दाखेरि पनि नेपालले आफ्नो एउटा पूर्ण रूपमा एउटा लक्ष्यहरू चाहिँ अलिकति पूर्ण रूपमा पालना गरिसकेको अवस्था पनि छैन। खास गरी 1956देखि नै एउटा प्रधानमन्त्रीको अध्यक्षतामा पहिलोपटक एउटा योजना आयोग प्लानिङ कमिसनको गठन गरिएको थियो र त्यसपछि नेपालको विकास गर्नको लागि एउटा योजनाबद्ध ढङ्गले, चरणबद्ध ढङ्गले धेरै खालका प्रयासहरू भने नभएकै होइनन्। अब यो टपिकै आज मैले एउटा राखेको छु, यहाँहरूलाई अलिकति कस्तो लाग्छ, the legacy of Nepal's एउटा यो प्लान टु फेल भनेर। अब सुन्दा अलिक कस्तो कस्तो लाग्ने, अलिक तितो तितो लाग्ने, तर मलाई चाहिँ त्यसले छोकै छ। हामीले जे जति एउटा लक्ष्यहरू प्राप्त गर्नुपर्ने, जे जति लाग्यो, मैले अघि पनि भने यहाँहरूलाई एउटा चाहिँ नि करिब करिब 7 दशककोदेखि कहाँनिर चाहिँ हामी चुकेको छौँ, हाम्रो अप्ठ्याराहरू चाहिँ कहाँनिर हो त, किन हामी हुँदैनौँ। अब हामी व्यवस्थापनका विद्यार्थीहरू हामी भन्ने गर्छौँ नि, if we are failing to plan and we are planning to fail. कतै हामीले फेलै हुनलाई चाहिँ प्लान गरिरहेको छैनौँ, लक्ष्य पुरा गर्ने नाममा कहाँनिर हाम्रो मिलिरहेको छैन त, कहाँनिर हाम्रो अप्ठ्याराहरू छन्। र यो विषयवस्तुलाई आज अलिकति सहजीकरण गर्नको लागि र आफ्नो विज्ञता र आफ्नो अनुभवहरू चाहिँ नि सेयर गर्नको लागि हामीसँग आज विशेष व्यक्ति हुनुहुन्छ, जो त्रिवी अन्तर्गतको आर्थिक विकास तथा प्रशासन केन्द्र, जसलाई एकदम कमनली हामी सेडा भनेर पनि चिन्छौँ, त्यहाँ एउटा अर्थशास्त्रका विज्ञ प्राध्यापक उहाँ हुनुहुन्छ। उहाँ योजनाविद हुनुहुन्छ र आफैमा एउटा सार्वजनिक नीति विश्लेषक हुनुहुन्छ र उहाँ एउटा एक्सपर्ट प्रोफेसर पनि हुनुहुन्छ र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग नै आबद्ध भएर उहाँले आफ्ना एउटा यो परामर्शहरू पनि दिइरहनु भएको छ र वरिष्ठ अर्थशास्त्री र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य हुनुहुन्छ डाक्टर रामकुमार फुयाल। आजको हाम्रो स्रोत व्यक्तिको रूपमा उहाँलाई एकचोटि हामी सबैले तालीका साथ फेरि एकचोटि स्वागत गरौँ। र
त्यस्तै म्यानका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित नेपाल सरकार तथा बाह्य क्षेत्र एवं सञ्चार क्षेत्रबाट पाल्नुहुने सबै महानुभावहरूमा मेरो हार्दिक नमस्कार तथा नमन। आज मलाई एउटा खुसीको अनुभूति भएको छ। म्यानले यो चलाउने जुन फ्राइडे म्यानेजमेन्ट टक सिरिज छ, त्यसमा इन्द्र सरले मलाई इन्भाइट गरेर यो खास गरी समसामयिक विषयमा र खास गरी हाम्रो नेपालको योजनाको विकासको एउटा संरचना छ र इतिहास छ, त्यसको बारेमा केही कुरा राख्ने र अबका चुनौतीहरू के हुन सक्छन्, सम्भावनाहरू के छन्, के साँच्चै नै हाम्रो देशको आवधिक योजनाहरू फेल भएका हुन् त अथवा लक्ष्यअनुसार त्यसको जुन निचोड अथवा उपलब्धि हासिल गर्न नसकेका हुन् कि फेलै भएका हुन् भन्ने लाइनबाट अलिकति क्रिटिकल्ली नै हेरिदिनु होला भनेर रिक्वेस्ट गर्नुभयो र त्यही रिक्वेस्ट अनुसार म यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू सबैलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु यहाँहरू सबै आइदिनु भएकोमा। र अलिकति टाइम चाहिँ क्रिटिकल्ली नै पऱ्यो, किनभने अब म पनि एकदम दिउँसभरिको टाइट सेड्युलमा थिएँ। हिजो मात्रै हाम्रो कम्युनिकेसन भयो, त्यसले गर्दाखेरि मैले जुन आरएनडी इनोभेसन गरेरै चिजहरू खुराकहरू तयार गर्नु पर्थ्यो अलिकति इन्साइट, त्यो भन्दा पनि लर्निङ बाई डुइङलाई अलि मैले चाहिँ महत्त्व दिएँ, किनभने म आफू 6.5 वर्षसम्म राष्ट्रिय योजना आयोगमा बसेको हुनाले त्यो त पढेन त, त्यसलाई त पढ्ने बनाउनु पऱ्यो,
त्यसले सपोर्ट गरेर नै क्या त्यो नेपाली
गरेन। ल ल छोडिदिउँ त्यसो भए। र त्यो भएको हुनाले मैले यो लेसन लर्न नै ठिक होला, एक्सपिरियन्स नै ठिक होला र त्यसको आधारमा हाम्रा योजनाहरूमा भएका कमजोरीहरू के रहेछन्, स्रोतको कमीले हो कि काम गर्न इच्छा नभएको कारणले हो कि सरकारको मनसाय देखाउने एउटा काम गर्ने अर्को भएर हो कि अथवा विभिन्न समन्वय निकायहरूको बिचमा राम्रो समन्वय नभएर हो कि अथवा स्रोत आकलन गर्दा पनि एकदमै ओभर एस्टिमेट गरेको अथवा अन्डर एस्टिमेट गरेको हो कि।
त्यो यहाँ राख्दा के हुन्छ
त्यसैले हाम्रो कहाँनिर हाम्रा इफिसियन्सिजहरूमा डेडलक भयो, डिटोरेट भयो, हामीमा खासमा यो भनौँ न हाम्रो सामर्थ्यकै पहिचान गर्ने शक्ति भएन कि, हाम्रो चाहिँ खास गरी विनियोजन दक्षता भएन कि, संस्थाहरूमा जनशक्ति, मेसिन, टुल्स, डिभाइसेसको अभावले खास गरी त्यो कार्यक्षमतामा कमी आयो कि, अथवा हामी कहाँ पूर्ण रूपले वित्तीय अनुशासन भएन कि, अथवा हामी एकले अर्कालाई राम्रो ट्रस्ट नगरेर, ट्रस्ट बिल्डिङ नभएर, शङ्कै शङ्कामा बसेर समन्वय नभएर त्यो अड्काएर बस्ने चिजहरू भन्ने यस्तै लाइनबाट थोरै कुराहरू। तर म फेरि यी सबै चिज चाहिँ इभिडेन्स बेसमा र मेरो भोगाईको आधारमा राख्ने अनुमति चाहन्छु। र आजको जुन छलफलमा मैले दिने कुरा भन्दा नि म चाहिँ पस्किने हो होइन, यहाँहरूले चाहिँ पछि प्रस्फुटन गरिदिनु होला आइडियाहरू, ताकि यो प्रोभोकेसन हुन्छ। र मैले पनि कतिपय म अलि अब 6 वर्ष भनेको एक कार्यकाल पूर्ण हुँदा 5 वर्ष हो, त्योभन्दा धेरै बढी बसेको हुनाले सायद त्यहाँभित्रका मैले यहाँ समेट्न नसकेको आधी घन्टामा भन्न विषय सन्दर्भ नमिलेको कुराहरू यहाँले कोट्याइदिनु भयो भने सायद मैले त्यसलाई मेरो क्षमताले, अनुभवले, सिकाइले भ्याएसम्म सम्बोधन गर्नेछु। र तिनवटा कुरामा म धेरै आज जान्न, एउटा थोरै म हाम्रो हिस्ट्रीको कुरा, अनि अब उहाँले फेल नै भन्नुभएको छ भनेपछि त्यो त केही त ल्याइदिनु पर्यो, मैले साँच्चै के फेलै हो त, हामी फेलै हो बुझेँ मैले, फेल हो कि पास हो त, त्यो पनि म फेरि तथ्य चाहिँ ल्याइदिन्छु क्या।
होइन, हामी त लिगासीमा बस्यौँ क्या डाक्टर साहब।
अब डिबेट गर्ने, बहस गर्ने, त्यसमा प्रोभोकेसन गर्ने, पोजिटिभ नेगेटिभ क्रिटिकल ल्याउने यहाँहरूको पालो, तर म तथ्य चाहिँ भित्राइदिन्छु। 1956देखि अहिले हामी भनौँ न अब 2083सम्म आइपुग्दाको अवस्थामा 15औं आवधिक योजनाले सम्म हासिल गरेको ठ्याक्कै जिस्ट कुरा चाहिँ के हो भने थोरै अङ्कमा थोरै ल्याइदिन्छु। त्यसपछि गणतन्त्रको स्थापना पश्चात हामी 15औं आवधिक योजनामा त हामीले के भनेका छौँ भने नेपाललाई, यो अर्को स्लाइडमा चाहिँ जाउँ है, कन्टेन्टमा चाहिँ नेपाललाई हामीले अब धेरै ठुलो त्याग, तपस्या, बलिदान साथ नेपाल अब यस्तो नेपाल बनाउने कि त्यो नेपाल चाहिँ यो वर्गविहीन समाज होस् र खास गरी सामाजिक आर्थिक रूपान्तरणले एउटा उत्कृष्ट स्थान प्राप्त गरोस्। त्यो हुँदाखेरि नेपालको समाज चाहिँ एक किसिमको समावेशी होस्, समावेशी होस् होइन, र यो पूर्ण समानुपातिकमा आधारित र खास गरी समाजवाद उन्मुख अर्थतन्त्र भएको मुलुकमा यसलाई रूपान्तरण गर्ने भन्ने जो संविधानको प्रस्तावनामा लेखिएको कुरा छ त्यो हासिल गर्न सकोस् भनेर देश अगाडि बढेको हो नि त। त्यो हुँदाखेरि पनि तिनवटा आवधिक योजना आइसक्यो। 14औं आवधिक योजनाले पनि त्यो कुरा लेखेको छ र 15औंले कसरी लेख्यो अलिकति, र अहिले हामी 16औंमा छौँ भनेपछि 16औंले त्यो गर्छ त, त्यो पूर्ण रूपले कार्यान्वयन भयो भने के समृद्ध नेपालमा हामी पुग्न सक्छौँ त? समावेशी विकास हाम्रो पूर्ण रूपले प्राप्ति हुनसक्छ त? त्यसो ड्राइभिङ फोर्सहरू के हुन सक्छन्, इनेबलरहरू के हुन सक्छन्, हामी कसरी जान सक्छौँ भन्ने लाइनमा एकदम थोर थोरै म स्लाइडबाट देखाउँछु पछि, अहिले खालि यो हुनेछ भन्ने कुरा। र अर्को चाहिँ समस्या र चुनौतीको चाङ हुँदाहुँदै पनि सम्भावना हामीसँग अरू के छन् त? हामी अब 2100सम्मको एउटा भिजन सरकारमा हामी हुँदाखेरि एउटा तय भएको छ र त्यो भिजन अनुसार आवधिक योजनाहरू चलिरहेका छन्। त्यो चलिरहँदाखेरि सूचकाङ्कहरूमा 16औँ आवधिक योजनाले 15औँले ल्याएकोमा 16औँले क्यारी गरेर कति कुरामा अगाडि बढ्नुपर्ने, कति कुरामा ब्याक हुनुपर्ने, कति कुरामा हाम्रा ड्राइभर्सहरू नै फेर्नुपर्ने। किनभने हिजो 50 वर्ष अगाडि राखेका ड्राइभर्सले अहिले काम गर्दैनन् नि इकोनोमीमा। हिजो 20 वर्ष अगाडिकाले पनि नगर्ने भइसक्यो। हामीले रिबेसिङ गऱ्यौँ अर्थतन्त्रको, अहिले फेरि 2021कोबाट गर्ने भनेर काम त भइसकेको थियो। अब त्यो के भइरहेछ थाहा भएन। तर पहिला त 1999 2000बाट चलिरहेको थियो, 2020मा 2010को बेसबाट इकोनोमी अगाडि बढाइयो भने कसरी जाने भन्ने कुरामा थोरै राख्छु। त्यसपछि हामी बरु बहसमा चाहिँ मैले गर्न सक्ने भन्न सक्ने लेभलको म गरौँला। यो मैले नै चलाउन सक्ने बनाउन पाएँ
त्यो रिमोट भएन, म।
ए हो र, अलि अप्ठ्यारो पार्छ नि। अब जस्तो हाम्रो यो 70 वर्षको इतिहासमा चाहिँ के भयो भन्दा, अब यहाँ मभन्दा धेरै जानेको, पढेको, बुझेको, यस्ता विषयहरू खारेको र इतिहासै सँगै बोकेर ल्याउने पनि हुनुहुन्छ यहाँहरू। पहिलो आवधिक योजनादेखि 14औँसम्मको यहाँले धेरै गरेको हुनुहुन्छ। म त खालि 15औँ आवधिक बनाउने बेलामा म गएको, देश गणतन्त्रमा गइसकेपछि अनि 16औँ आवधिक योजना पनि बनाएको र 15औँको चाहिँ पूर्ण चाहिँ कार्यान्वयन हुने बेलासम्ममा म पुगेको अवस्था हो। र त्यसरी 15औँ आवधिक योजना बनाउँदा हामीले 14वटा आवधिक योजनाहरूलाई पूर्ण रूपले समीक्षा गऱ्यौँ, रिभ्यू गऱ्यौँ। गर्दाखेरि पहिलो आवधिक योजनामै हामीलाई के भनेको रहेछ भने हामी घाँस बाँस कपासबाट चाहिँ कुनै नेपाली नागरिक वञ्चित नपरोस्, उसको एउटा घर होस्, खेती होस्, थोरै काम गर्न सक्ने ठाउँ होस् र उसले चुलो नबालिकन मर्नुपर्ने अवस्था चाहिँ नहोस् र आफ्नै स्रोत साधनको सकेसम्म प्रयोग गरेर देशलाई उन्नतितर्फ उन्मुख गर्न लाने हो भन्ने नै लेखेको रहेछ त 13औँ अवधि के अरे पहिलो 2013 सालमा पनि। गरिबीको अन्त भनेकै रहेछ, स्वाधीन अर्थतन्त्रको जग बसाल्ने भनेकै रहेछ, सामाजिक सुरक्षा सहायता संरक्षणका कुराहरू ल्याएकै रहेछ, सामाजिक न्यायको कुरा पनि भनेको रहेछ, किनभने त्यो प्रजातन्त्रको बेलामै भएको हो। तर अरू आवधिक योजनामा हुँदै जाँदाखेरि पनि ती कुराहरूलाई क्यारी गरेको देखिन्छ र कुनै पनि आवधिक योजना यस्तो लेखेको छैन कि अहिले फेल भनेको सन्दर्भलाई मलाई बोल्न सजिलो भएको छ कि राम्रै कुरा लेखिया छ, तर कार्यान्वयनको पक्षमा चाहिँ कतिपय कुरामा कुनै कुनै अब दैविक प्रकोपका कुरा होलान्, कुनै राष्ट्रभित्रै उब्जिने समस्याहरूका विषय होलान्, कुनै अन्तर्राष्ट्रिय मामलाहरू होलान्, यी आदि इत्यादिले गर्दाखेरि पनि धकेलेको चाहिँ देखिन्छ। तैपनि हाम्रो सामाजिक रूपान्तरणको क्षेत्रमा, आर्थिक रूपान्तरणको क्षेत्रमा पहिलो आवधिक योजना र 14औँ आवधिक योजनासम्मको हामी तुलना गऱ्यौँ भने अनुकरणीय रूपमा परिवर्तन भएको देखिन्छ। र त्यसपछि हामी अब 2000को डिकेडमा आइसकेपछि त शान्ति क्षेत्र घोषणा गरे भन्दा पछाडिका अवस्थामा पनि हाम्रो अब यो मिलेनियम डेभलपमेन्ट गोलको कुरा, एसडिजीको कुरा, हामी एलडिसीमा प्रवेश भइसकेपछि ग्रेजुएट हुने कुरा, यसले र अहिले हाम्रो सङ्घीयतामा आउँदाखेरि राखेका जुन समृद्धिका जो टार्गेटहरू छन्, लक्ष्यहरू छन्, त्यो हेर्दाखेरि पाथ चाहिँ डिस्ट्र्याक्टेड छैन, पाथ ठिक छ। रिसोर्सको आकलन, एलोकेसन र पूर्ण रूपले त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ अलिकति कमजोरी देखिएको चाहिँ बुझिएको छ। त्यसमा हामीले I5को प्रिन्सिपलबाट म टाइम एन्ड अगेन यो अफन कुरा गर्छु, उहाँलाई करिब थाहा पनि हुनसक्छ, कहिलेकाहीँ मैले बोले नै हुन्छु। I5मा चाहिँ हामी त्यतिखेर के गर्यौँ भने आई जुन I1 छ त्यसलाई चाहिँ हामीले यो आइडियाहरूलाई आइडेन्टिफिकेसन गर्न इनिसिएट गर्ने भनेर, त्यो पहिलाको डिएससी रिभ्यू गरेर मात्र त हुँदैन, नयाँ आइडिया पनि जेनेरेट गर्नु पऱ्यो। अनि त्यस्ता आइडियाहरू त एकजना दुईजनाले भनेर भएन। 15औँ आवधिक योजना बनाउँदा हामी लगभग 5000 मान्छेसँग पुगेर हामीले आइडिया जेनेरेट गऱ्यौँ र त्यो आइडियाहरूलाई इन्टिग्रेट गर्ने, फिल्ट्रेट गर्ने र अनि त्यसबाट प्रोग्राम बनाउने कुरामा हामी गऱ्यौँ। त्यो भनेको चाहिँ दोस्रो हो, इन्टिग्रेट हो। तेस्रो चाहिँ हामीले इन्टिग्रेट गरिसकेपछि त्यसलाई इन्टिग्रेट गरेर पोको बनाएर त भएन, फेरि त्यसलाई चाहिँ हामीले अब इन्स्टिट्युसनलाइज गर्ने, I3मा चाहिँ इन्स्टिट्युसनलाइज गर्ने भनेर अनि इन्स्टिट्युसनलाइज गर्ने भनेको चाहिँ अब लिगेसी त्यसको अप्रुभल गर्ने, सङ्घीयताको मोडलमा सबैलाई कोअर्डिनेसन इन्टिग्रेसन गरेर कामहरू गर्ने, अनि त्यसपछि मात्रै प्रोग्रामहरूको लागि चाहिँ हामी इन्भेस्टमेन्ट गर्छौँ रिसोर्स। र इन्भेस्टमेन्ट गरिसकेपछि अनि के लक्ष्य के उद्देश्य राखेर प्रोग्राम बनेको छ र के आउटकम दिन्छ, अनि त्यो आउटकमले भोलि सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि काम गर्छ गर्दैन इन्टरभेन्सन भनेर यसरी काम सुरु गरेको हो। र त्यो गर्ने आधार भनेको चाहिँ अगाडि बढ्नु ल, अलिक छिटो लानु पर्यो। त्यो गर्ने आधार भनेको चाहिँ यति आधार हो। यो उहाँको प्रश्नले यो चाहिँ हामी ल्याउनु परेको कि साँच्चै नै हामी फेल रहेछौँ त। यति पढिसकेपछि अनि आधार तयार भएको हाम्रो आइफाईको आधार चाहिँ कहाँनिरबाट हामीले चाहिँ त्यसलाई चाहिँ इन्टरभेन्सन गर्नुपर्ने रहेछ भन्ने पोइन्ट चाहिँ अब हामी 33 करोडको रिसोर्सेसबाट सुरु भयो। पहिला हुन त हामी बजेट त हामी 8 साल बजेट बनाएका हौँ, तर 13 सालमा जो पहिलो आवधिक योजना हामीले बनाउँदाखेरि हामी 33 करोड त्यतिखेरको, अब अहिलेको पर्चेसिङ पावरमा गरे पनि त्यो कति टाइम्स हुन्छ हामी इन्फ्लेसनबाट निकालिहाल्छौँ, त्योबाट सुरु गरेका हौँ। त्यतिखेर हाम्रो दक्षता राम्रो थिएन, राम्रा रिसोर्सेस भए पनि त्यसलाई चाहिँ राम्रोसँग मोडलिङ गर्ने, फिल्ट्रेट गर्ने कार्यक्रमहरू ल्याउने थिएन। त्यो हुनु पनि धेरै ठुलो थियो। त्यसैले पर्सेन्टेज कतिको ग्रोथ राख्ने, कुन लक्ष्य लिने भन्ने कुरा चाहिँ भएको थिएन। र दोस्रो आवधिक योजनामा झन्डै डबल इकोनोमी चाहिँ रिसोर्स चाहिँ भयो, किनभने त्यसलाई डेटा रिसोर्स चाहिँ ट्र्याकिङ भयो, रिसोर्स चाहिँ क्याप्चर भयो, त्यो सिस्टममा आयो। र तेस्रोमा अब त्यसको धेरै गुणा गयो। चौथोमाबाट मात्रै अनि हामी के गर्यौँ त भन्दाखेरि लक्ष्य निर्धारण गर्नतर्फ हामी गयौँ। त्यतिखेरको भनेको हाम्रो अब यो 27देखि 32 को कुरा छ। एउटा फेरि के निवेदन गरेँ भने हाम्रा आवधिक योजनाहरू सबै चाहिँ पञ्चवर्षीय छैन, हामी पञ्चवर्षीय भन्छौँ। 11वटा चाहिँ हाम्रा पञ्चवर्षीय हुन् र 5वटा चाहिँ हामी त्रिवर्षीय छन्, त्यो इन्टरिम कालमा पनि आएको छ। र चौथोमा हामीले हेऱ्यौँ भने लक्ष्य प्राप्ति भएको देखिन्न। पाँचौँमा लक्ष्य त राखेको थिएन, तर पछि हिसाब गर्दाखेरि यति प्रतिशतको ग्रोथ भएछ भनेर ग्रोथ आएको देखिन्छ। छैटौँमा चाहिँ फेरि पूर्ण रूपले पुरा भएको छ। त्यहाँनिरबाट हामीले डिगिङ गर्न खोज्यौँ, के कारण रहेछ त त्यतिखेर प्राप्त होइन भन्दाखेरि त्यतिखेरको चाहिँ अलिकति ओभर एम्बिसियसै भएर निर्माणतिर खर्च गरेको बढी देखिन्छ, पैसाको फ्लो बाहिर आएको देखिन्छ, भित्री दाना पानीमा खर्च भन्दा पनि विकासतर्फ गएको भन्ने देखिन्छ र अरू चिजहरू पनि त्यसबाट निकाल्न सकिन्छ। र सातौँ पनि यो पञ्चायतको अन्तिम अन्तिम बेला हो, 40 सालको आन्दोलनकै अन्तिम त्यही लाइनतिरको, त्यो पनि लगभग त्यसले उद्देश्य प्राप्ति गरेको देखिन्छ भने 9 र 10औँ एकदमै डिटोरिएट देखिन्छ। अब सायद त्यो त्यतिखेर हाम्रा रिसोर्सेसहरूमा धेरै किसिमको डिटोरिएसन आयो। देशले एउटा सही ढङ्गले देशमा राजनीतिको जुन मूल चाहिँ राम्रो तरिकाले नबगेसम्म, स्वस्फूर्त नबगेसम्म फेरि यो आर्थिक विकास सम्भव छैन। माओनीति त देशको माओनीति त राजनीति हो नि, त्यो राजनीति एउटा राम्रो यो लाइन भन्ने क्लियर भएपछि मात्रै विकास अगाडि बढ्ने हो। त्यसैले 62-63 पछि जब गणतन्त्रको लागि आधार तयार भयो, पछाडि संविधान सभाको चुनाव भयो, त्यसबाट संविधान बन्यो। संविधान बने लगत्तै पछि बनेको 14औँ आवधिक योजना भनेको नेपालको इतिहासमा त्यसले पनि समाजवाद उन्मुख अर्थतन्त्र नै भनेको छ, सामाजिक आर्थिक रूपान्तरणको कुरो नै गरेको छ, स्वाधीन अर्थतन्त्रको जग बसाउने भनेको पनि छ, समन्वय जुन वितरणको सिद्धान्तको कुरो पनि गरेको छ, रिसोर्स जेनेरेट गर्ने कुरो पनि गरेको छ, क्यापिटल फर्मेसनको कुरो पनि गरेको छ, ह्युमन क्यापिटल फर्मेसनको कुरो पनि गरेको छ। तर अब 3 वर्ष थियो, अब त्यतिखेर धेरै महत्त्वाकांक्षा नराखेका भनौँ भने पनि 7% को हाराहारीको ग्रोथ भनेको यो दक्षिण एसियामै 1 नम्बर हो, धेरै राम्रो हो। अनि 16औँ अवधि 15औँ अवधिमा आइपुग्दाखेरि अब देशले संविधान पाइसकेको, लगभग 2/3 को झन्डै झन्डै हाराहारीमा एउटै पार्टीले सरकार बनाएको भनेपछि लगभग अहिलेकै जस्तो स्थिति भनेपछि के देखियो त महत्त्वाकांक्षाको चुलो चाहिँ एकदमै बढ्नु पनि स्वाभाविक थियो। चौधौँमा त्यति हासिल गरिसकेपछि अलिकति भ्याट्ट मिहिनेत गर्दै त आइहाल्छ नि भन्ने भयो।
किन भयो त भन्दा मेलम्ची लगभग तयार भइसक्नु लागेको थियो। मेलम्चीले दिनकै 53 लाख त्यतिखेरको कस्टमा राष्ट्रिय अर्थतन्त्रमा इकोनोमीमा दिन्छ भन्ने आकलन थियो। त्यतिखेरको 1,80,000 हाउस होल्डको पैसाले मात्र, पछि त त्यो एक्सपान्सन भयो, झन्डै अढाई लाख घरधुरीभन्दा बढी छ अहिले। त्यस्तै अपर तामाकोसी सकिने अवस्था थियो, त्यसले झन्डै 0.5% ग्रोथमा हानिहाल्छ भन्ने थियो। त्यस्तै पोखरा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, त्यो चाहिँ अब एकदमै हब बनाउने, संसारबाट मान्छेहरू झ्यापै त्यहीँ ल्याउन सक्ने बनाउने भनेर त्यहाँ चाहिँ मासिक काम भइरहेको थियो। त्यो आयो, त्यो के भयो, कसरी बन्यो, बिग्रो अथवा ल्याउन सकेन पछिको कुरो, त्यति एक्सपेक्ट त्यो प्लानिङ गर्ने त त्यो एउटा अनुमान गर्ने नै हो लगानी भएको ठाउँमा राष्ट्रिय गौरवका आयोजनाहरूमा। त्यस्तै फेरि लुम्बिनी जुन हाम्रो एयरपोर्ट छ त्यो पनि भैरवा एयरपोर्ट, त्यो पनि अब बुद्धिस्टहरूको लागि अब यत्रो ठुलो जनघनत्व भएको, एकचोटि बच्चा जन्माउनै आउने गरी आयो भने पनि देशै कायापलट गराउँछ भन्ने सिद्धान्त थियो। टुरिज्मबाटै हामी 7%को ग्रोथ हासिल गर्छौँ भन्ने आकलन गर्दाखेरि यो सम्भव छ, त्यसैले यो त डबल डिजिटमा जाने भन्ने धेरै ठुलो हल्ला भयो। तर हामीले यो डबल डिजिट चाहिँ जानु भनेको हामीले आफैलाई आफैले मूर्ख साबित गर्नु हो कि भन्ने हामी अर्थशास्त्रका विद्यार्थीलाई चाहिँ त्यो लाग्थ्यो। हाम्रो शिव सरलाई थाहा छ, उहाँ धेरै टाइमै नभए हामीलाई बिथोले बिथोले गएर बेला बेला फाइलै खोसेर पनि ए यसो गर उसो गर भन्नुहुन्थ्यो होइन। अब म फर्चुनेटली म अर्थशास्त्रको विद्यार्थी, मेरो विषय त्यही मोडलिङ, म्याथमेटिक्स, इकोनोमेट्रिक्स, खास त गेम थ्योरी हो पिएचडी। तर त्यो जिम्मा चाहिँ मलाई योजना आयोगले अर्थशास्त्रको विद्यार्थी भएको र आर्थिक क्षेत्र हेर्ने भएको हुनाले त्यो मोडलिङको, प्रोजेक्सनको, आइकोर निकाल्ने, कहाँ कति खर्च गरे कति त्यसले रूपान्तरण गर्छ भन्ने निकाल्ने जिम्मा मेरो थियो। त्यसमा धेरै काम गर्दा प्रधानमन्त्रीज्यूको चाहिँ 12% ल्याउनुपर्छ भन्ने थियो। यति गाह्रो सम्भवै नहुने कुरा कि जतिचोटि गएर म अर्का मान्छे राखेको छु मैले, तिमीहरूले जानेनौ त भन्नुहुन्थ्यो उहाँले, अब गाह्रै परिहाल्यो। अनि हाम्रो अर्थमन्त्रीज्यूलाई अलि निवेदन गरेको थिएँ, उहाँ त अब बुझेको, अब यहाँको पूर्व अध्यक्ष पनि युवराज सत्यवटा सर आज हुनुहुन्छ कि भनेर हुनुहुँदैछ। उहाँले होइन अब यसो पोलिटिकल लिडरमा यस्तो हुनु धेरै राम्रो कुरा हो, निराशावाद आफैमा एउटा आत्मअपराध हो, त्यसैले उद्देश्य दिनु उदयसुन चन्द्र भन्छ, त्यसमा हामी ह्याप्पी बनाउँ। तर अब नसकिने कुरो हामी टेक्निकल मान्छेले उसै जोडजाड गरेर सकिन्न, उहाँले त ढुङ्गा पहाड बेचेरै गरौँ भनेको छ, अब त्यो हुने नहुने फेरि सिस्टमले दिनु पऱ्यो। त्यो हुनाले अब तपाईँको म्याथमेटिक्स डेटा सिबिएसले दिने जो day to day use national काउन्टबाट आउने इन्फर्मेसन छ, अनि अरू हामी यस्ता राष्ट्रिय गौरवका कति सकिन्छन्, अरू कति आउँछन्, विदेशी लगानी कति आउँछ, एउटा गृह कार्य गरौँ, 10को हाराहारीमा चाहिँ लैजाउँ भन्नुभयो। चारचोटि गर्दा पनि त्यो सम्भव भएन, 8भन्दा लान सकिएन क्या। त्यो एकैचोटि ह्वात्त हुँदैन भए त अमेरिका कहाँ पुग्थ्यो त, 1% नै हुँदैन त उसको, 1-1.5% चुलीमा पुगेपछि त जाँदैन क्या फेरि त्यो कुरो। स्पेस क्रिएट गर्नु पऱ्यो नि, यहाँलाई थाहा छँदैछ। C plus G plus I plus X minus M भइकन अरू कति चाहिन्छ नि। अनि एउटा चिज चाहिँ थियो भने एक्स माइनस एमको जुन डेल्टा छ इन्क्रिमेन्ट अथवा डिक्रिजिङ, त्यसलाई घटाउन पाए, त्यो ग्याप घटाउन पाए चाहिँ, किनभने यता ढक्कै भोल्युम बढ्थ्यो नि त, त्यसले बरु चाहिँ एक्सपोर्ट ओरिएन्टेड ट्रेडमा चाहिँ बलियो हान्न पाइयो। म सब्जेक्टमा आउँछु है, कथातिर बढी गएँ, यो पनि इन्ट्रेस्टिङ छ कि भनेर गृह कार्य गरिसकेपछि अब एकदम तितो सत्य चाहिँ थाहा पाउनुपर्छ कि सबले। लास्टमा चाहिँ युवराज सरले नै के भन्नुभयो भने, त्यतिखेर अब हामी प्लानिङ कमिसनमा उपाध्यक्ष पुष्प कँडेल सर हुनुहुन्थ्यो, उहाँ हाम्रो अत्यन्त आदरणीय सर। अब उहाँले हामी केटाहरूलाई जिम्मा दिएपछि उहाँ ढुक्क हुनुहुन्थ्यो, जसरी पनि पार लाउँछन् भनेर होइन। अनि उहाँ र हामी बसेर अब एक वर्षको चाहिँ डबल जी गरौँ, अरू चाहिँ जे सकिन्छ त्यो गर्दै जाउँ, अलिकति हुत्याउँ बरु, त्यतिखेर चाहिँ लगानी आउन सक्छ, यी गौरवका योजनाहरू कम्प्लिट गर्न सक्छन्, बरु दोस्रो तेस्रो वर्षमा राष्ट्रिय गौरवकालाई छिटो सक्ने गरी हुत्याउँ ताकि रिजल्ट आउँछ सकिन्छ भनेर फोर्थ इयरको 10 पोइन्ट समथिङ राखेका छौँ। अरू चाहिँ 8, 8.5, 9 गरेर एभरेजमा 9.6 राखेको। अनि गरिबी पनि फेरि त्यहाँ उहाँ 26 थियो, 9मा झार भनिरहेको थिएँ, किनभने त्यो त गरिबी पनि त झारेर हुँदैन, उनका घरमा पेट पाल्ने किसिमको आम्दानी सिर्जना गर्ने जागिर दिनु पऱ्यो नि, उद्यमशीलता दिनु पऱ्यो नि।
वर्षको 73,000 जुन बराबर चाहिँ एउटा व्यक्तिको आम्दानी हुनु पर्यो नि, होइन, त्यो नसकिने अवस्था थियो। तैपनि मिहिनेत गरियो, गरेपछि 9.6 चाहिँ ओके ह्याप्पी नै भएको हो। पछि धेरै विज्ञ साथीहरू, पूर्व उपाध्यक्षहरू, अहिलेका अर्थमन्त्री आदि इत्यादिले यो त कविता लेखे जस्तो हो पनि भन्न भ्याउनु भयो। पहिला भन्न त उहाँहरूले ठिक छ, कहीँ दिँदा चाहिँ डकुमेन्ट कहीँ कमेन्ट गर्न सक्नु भएन। आधार लेखेको थियो नि त हामीले, आधार यसरी आउँछ, यसरी उहाँले कार्यान्वयन गर्न सक्नुहुन्छ भने भए चाहिँ बेस्ट, नतिजा निकाल्नुहुन्छ। अहिले हामी त त्यही भनेको छौँ नि त, भने नतिजा आउँछ भनेको छौँ, अरू भने। अनि तैपनि अलमोस्ट सबैबाट स्वीकृत भएर आयो, तर हामीलाई कोभिडले थिचिआयो। हाम्रो मात्र होइन, संसारै थिची चाहिँ हाम्रो के लाग्थ्यो र? त्यो कारणले धेरै प्रयास हुँदाहुँदै पनि मासिक रूपमा इन्फ्रास्ट्रक्चरमा त्यतिखेर खर्च भएकै हो, पैसा गएकै हो। तर नेगेटिभमै गइसकेपछिको अवस्थाले चाहिँ त्यो बेला नेगेटिभै गयो एक वर्ष, त्यो पनि झन्डै -3 जति, र हामी खुम्चेर 3% को हाराहारीमा 15औँ आएको अवस्था। मैले अब यति भनेपछि हिस्ट्री सकिन्छ भनेर के, यो अब धेरै कुरा नखोतलौँ, अगाडि आइहाल्छ अब के के समस्या छन् भन्ने कुरा। र 16औँमा चाहिँ यी सबै कुरा कथा कहानी अर्को लाई हेरेर एउटा चाहिँ भन्न बाँकी भयो। अब इन्भेस्टमेन्ट हेरिसक्नुभयो होला, अब यति धेरै बढाएको छ, हेरौँ त यो 14औँ र 15औँको हेरौँ न, त्यति गर्दा नै ग्रोथ बढ्दो रहेछ कि, त्यो कम छ, झन्डै 4 टाइम्सको हाराहारीमा छ होइन, 4 टाइम्स होइन त्यो कम होइन नि त। किन भन्दा हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गएपछि हाम्रो संरचनाहरू फरक भयो, संरचना फरक भएपछि अब धेरै कुरा धेरै ठाउँमा माग गऱ्यो, त्यो गर्दाखेरि पपुलेसन त त्यसरी बढेको होइन, 14 र 15को धेरै, तैपनि ग्रोथमा यति गर्दा पनि हाम्रो अवस्था त्यस्तो भयो र त्यत्रो इन्भेस्टमेन्ट पनि हुन सकेन। मेन चाहिँ लु जाउँ अगाडि। अब यो त हामी हेर्नै पऱ्यो होइन, यहाँ कहाँनिर इन्टरसेक्सन भएको छ भन्ने कुरा हेर्दाखेरि लगभग ती चाहिँ फेल भएका होइनन्, अरू पनि पासभन्दा माथि नै छन् धेरै चाहिँ, फेलरै भन्न चाहिँ नेगेटिभै आउनु पऱ्यो भन्ने हो मेरो। तर लक्ष्य हासिल गर्न नसकेका नसक्नुका भन्ने हो कि why nation fail भन्ने किताब छ एउटा, छँदैछ यहाँले हेर्नुभएको, why almost development plans are failed in developing countries and less develop countries भन्ने पनि छ, यहाँ लेख्नेहरूले लेखेका छन्, लेख्न नि सकिन्छ हामीले। तर अवस्था चाहिँ यस्तो हो। अब चाहिँ हाम्रो अवस्था के भने यो रातो चाहिँ निलोभन्दा माथितिर अथवा त्यसलाई भेट्ने गरी जानुपर्छ भन्ने हो, तर संसारकै हेर्दाखेरि त्यो त्यस्तो चाहिँ हुँदो रहेछ। अब यति त हुँदैन, एक वर्षमा खर्च गर्छु भनेर राखेको बजेट, एक त बजेटको यति थोरै हामीसँग रिसोर्सेस छ, सानो बजेट भन्छ, त्यसलाई त्यसको पनि हामी 70% कार्यान्वयन गर्न सक्दैनौँ र पछि घटाइसकेको बजेटमा पनि 100% खर्च गर्न सक्दैनौँ। यो त्यो हामी सबै यो कुरा सबै समीक्षा गर्नुपर्ने छ क्या, हामी सबै त्यसमा दोषी छौँ।
सर, यसमा डमी प्रोजेक्टहरू हाल्ने मेकानिजम छैन सर, त्यो कुनै फेक उसले चाहिँ खुसी बनाउने यो यहाँ प्रोजेक्ट प्लान गर्दाखेरि अब हाल्न चाहिँ यो सबै हालिदियो भनेर प्रेसर हुने हालिदिने, तर त्यो एक्जिक्युसन हुँदैन थाहा छ।
अब त्यस्तो त हुँदैन, त्यो पनि आउँछ कहिले काहीँ, तर त्यसलाई हामीले नेसनल प्रोजेक्ट ब्याङ्क बनाएको छौँ।
त्यो 200, त्यो 2 करोडको त।
त्यसले के भन्छ भने हाम्रो सरकारको भन्दा नि हाम्रो संविधान अनुसारको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी बनेको ऐन 2076 र नियमावली 2077 छ। त्यसले राष्ट्रिय योजना आयोगलाई कस्तो म्यान्डेट दिएको छ भने राष्ट्रिय योजना आयोगको राष्ट्रिय परियोजना ब्याङ्कभित्र अनबोर्ड भएर त्यहाँबाट सर्टिफिकेसन नम्बर नपाएका कुनै पनि परियोजना कार्यक्रमलाई बजेट हाल्न मिल्दैन, यदि हाल्यो भने त्यो कानुन विपरीत हुन्छ भनेर भनेकै छ। त्यो हुँदा हुँदै पनि बाध्य भएर हाल्नुपर्ने अवस्था पनि आएको थियो कुनै बेला होइन। ल जाउँ, म आउँछु त्यो सरले भन्नेमा अलिक टाइम लाग्ने हो कि भन्ने भयो। अब 15औँको मैले भनिसकेँ, 15औँ आवधिक योजनाले त्यसो भनेको थियो भन्ने कुरो चाहिँ त्यहाँ तलको डाटामा। अब यति भन्दा पनि यो आवधिक योजना चाहिँ तिन चारवटा कुराले यो काम गर्न सकिन्छ, यो अगाडि बढ्न सक्छ भन्ने कुरामा विशेष त के थियो भन्दा एउटा पोलिटिकल स्टाबिलिटी राम्रो छ भन्ने थियो, अर्को देश सङ्घीयतामा गइसकेको हुनाले संरचनाहरू धेरै बन्दाखेरि धेरै ठाउँ धेरै खर्च हुन्छ, खर्चले चाहिँ के गर्छ त भन्दाखेरि इकोनोमिक एक्टिभिटिजहरू बढाउँछ, त्यसले गर्दा अर्थतन्त्रमा यसको चाहिँ साइज बढ्छ र राष्ट्रिय गौरवका लगायत धेरै ठुल्ठुला परियोजनाहरू सकिन सक्ने अवस्थामा भएको हुनाले तिनबाट जेनेरेट हुने जो आउटकम छ त्यसले चाहिँ यसलाई धक्का मार्छ। त्यसले गर्दा हामी यो तीन खम्बे अर्थतन्त्रलाई बलियोसँग अगाडि बढाउन सकियो भने समृद्धिको जग बसाल्ने, सामाजिक न्यायको पूर्ण प्रत्याभूत गर्ने र त्यो हुँदाहुँदै पनि पहिलो जग चाहिँ हामी सामाजिक न्यायपट्टि भन्दा पनि त्यो त हेर्न त हेर्ने हो, त्यो अनगोइङ हो, तर पूर्वाधारमा मासिममा जाने भनेको हो। त्यो तरिकाबाट गए पनि रिजल्ट चाहिँ भने जस्तो हुन सकेन। अब यो चाहिँ हामी सबैले मन्थन गर्ने विषय छ। 25वटा छन् यसमा पोइन्ट। यहाँ नभित्र नपरेको कुरा चाहिँ कमै छ कि जस्तो लाग्छ मेरो। मैले अहिले हामीले सोच्दा चाहिँ अब फेरि सोच्दै गयो, हामी सबैले सोच्दै गयो भन्दा धेरै धेरै कुरा आइहाल्छ। अब यो खुइ खुइ पढ्ने कुरा भएन। यहाँ 25वटा छन्, म एउटा एउटा यसो यताबाट उ गरेर जस्तो अहिले अब हाम्रो प्रयास जुन 14औं 15औंसम्म आइपुग्दाखेरि समस्या भएका अथवा चुनौती भोग्नु परेका कुराहरू के हुन् त भन्दा आर्थिक वृद्धि हामीले थोरै राखेका छौँ, तर त्यो पनि प्राप्ति हुन सक्दैन। आधीभन्दा कम पनि लक्ष्य हासिल गर्न सकेको छैन। अघि त्यो फेलको क्वेसनको उत्तरमा के। त्यस्तै अर्थतन्त्रको संरचनामा पनि समस्या छ। कस्तो समस्या छ भने हामी अब स्वाधीन अर्थतन्त्रको जग बसाउने हो भने हामी सबै अर्थशास्त्र र व्यवस्थापनका विद्यार्थी यहाँ हामीले उत्पादनशील क्षेत्रलाई बलियो नबनाएसम्म, कृषि उद्योग बलियो नभएसम्म त्यो देशको अर्थतन्त्र जगको जग हुँदैन र स्वाधीन अर्थतन्त्रतर्फ हामी मुख हुँदैनौँ। त्यो अर्थमा हामी अहिले 62% सेवातिर छौँ। हामी उद्योग गर्ने भन्दा नि ट्रेडपट्टि बढी छौँ। यहाँ समस्या एउटा जरो समस्या त छ। त्यस्तै हाम्रो अर्को के छ भन्दाखेरि हाम्रा हरेक क्षेत्रमा उत्पादन खर्च चाहिँ बढी छ, तर हाम्रो चाहिँ उत्पादकत्व कम छ। लेबर प्रोडक्टिभिटी चाहिँ एकदमै कम छ। हामी अनस्किल्ड, सेमी स्किल्ड, थोरै थोरै स्किल छौँ, तर फेरि लागत चाहिँ बढ्दो छ, खर्च बढ्दो छ। त्यसैले हामीलाई कम्पिटेटिभ एडभान्टेजै छैन। हामी गर्न खोज्छौँ हाम्रा इन्फान्ट इन्डस्ट्रिजहरूले हाम्रो भएको जुन प्रविधि आफ्नो इन्डिजिनियस नलेज प्रयोग गरेर, तर बाहिरबाट चाहिँ प्रविधिहरू प्रयोग गरेर थोरै खर्चमा मासमा इकोनोमिज अफ स्केल चाहिँ बढी लिएर खर्च गरेर उत्पादन गर्नेहरूले बजार यहाँ ल्याइदिएपछि हाम्रा वस्तु तथा सेवाहरू चाहिँ उत्पादनभन्दा व्यापारतिर लागेको, मान्छे पनि व्यापारतिर। त्यही भएर मान्छे पनि त कृषिमा सर्ने हुनुहुन्छ, उहाँ ब्रोकर बढी भइरहेछन् उत्पादन गर्ने, होइन? त्यो एउटा समस्या छ। अब आयातको त हामी के धेरै कुरा गर्नु, यो आयात गरेर सिडको रूपमा इन्भेस्टमेन्ट गर्न सक्ने अथवा र मेटेरियलहरू अथवा डिभाइसेसहरू, मेसिनहरू भन्दा पनि उपभोग गर्ने वस्तु नै कृषि प्रधान देश हामी बढी ल्याएको अवस्था अझै पनि त्यो छ। अहिले पनि पिक्चर हेरियो भने धानकै पनि पिक्चर त्यत्तिकै छ, फलफुलकै पनि त्यत्तिकै छ। अब अहिले हुँदा त टपरी त्यो दाँत कोट्याउनेदेखि लिएर गुन्द्रुक शुद्धको पनि कुरा हेर्दाखेरि अत्यास लाग्दो छ, होइन? यी चिज अझै समस्याभित्रै हामीसँग छन्। र अर्को समस्या भनेको हाम्रो अर्थतन्त्र बलियो बनाउँछ रिमिटेन्सले त भनेका छौँ, तर लङ टर्ममा कसरी बलियो बनाउँछ? हाम्रा मान्छेहरू बुढा हुन्छन्, आधी जति कमाएको उतै खर्च हुन्छ। यी आन्तरिक रोजगारी सिर्जना भएको त्यो पैसा यी चलायमान हुन्थ्यो, त्यसले सामाजिक आर्थिक जुन एउटा विचलन परिवारमा समाजमा आउँछ त्यो कुरालाई पनि बन्द गर्थ्यो। ती चिजहरू पनि अप्ठ्यारै अप्ठ्याराभित्र छन्। र शिक्षा र स्वास्थ्य बलियो नभएको मुलुकमा मानव संसाधन उत्पादनै राम्रो हुन सक्दैन। त्यो नभएसम्म सिर्जनाको जननी भनेकै यिनीहरू नै हुन्। अरू नेचुरल रिसोर्सेस जतिसुकै राम्रो भए पनि यसलाई राम्रो हुन सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने छ। यो हुन त अब अहिलेको सरकारले यी चिजहरू मनन गर्ने नगर्ने त सरकारको कुरा हो, तर यी कुरा बलियोसँग उजागर गरेर जाँदाखेरि यति चिज गरिसक्दा धेरै चिज हुन्छ जस्तो मलाई लाग्छ, त्यो पहिलो चरणको। त्यस्तै अब हामी हाउसिङतिर, हाम्रो बसोबासतिर हेरियो भने पनि कृषिमा उत्पादनमा प्रयोग गर्ने जस्ता जमिनहरू जति जम्मै इन्फ्रास्ट्रक्चरमा, सडकमा, अरू पूर्वाधारहरूमा, घरमा खर्च भएका छन्। अनि दानापानी चाहिँ रिमिटेन्सबाट आएको पैसाले बाहिरबाट ल्याएर खाने बस्ने अवस्था छ। र भएका जो सहर बनेका छन् अथवा हाउसिङहरू बनेका छन् ती पनि अव्यवस्थित, असुरक्षित होइन र दिगो नहुने टाइपका छन्। त्यो पनि एउटा हाम्रो समस्याकै विषय छ। र अर्को चाहिँ ठुलो समस्या यी हुनुहुन्छ हाम्रो सामाजिक सुरक्षा जुन कोषमा काम गरेर आउनुभएको कपिल सर होइन, कविराजजी होइन। अब उहाँले लामो काम गर्नुभयो, हामीले पनि गऱ्यौँ। हामीसँग सामाजिक सुरक्षामा जाने पैसा डिस्ट्रिब्युटिभ टाइपको भयो क्या। हुन त समाजवादको कुरा गर्ने हो भने यसो भन्न मिल्दैन, तर पनि समाजवाद भनेर गर्न सक्नेलाई पनि घर बसाएर खुवाउन कसले दिन्छ? पहिला डालामा हुनु पऱ्यो नि, जम्मा हुनु पऱ्यो नि, खोरा पहिला भर्नु पऱ्यो, अनि गर्नै पर्ने असहाय बुढाबुढी होइन, हेल्पलेस, सडक बालबालिका यस्तालाई पो गर्नु पर्छ भन्ने हो क्या। संविधानले त एकमुष्ट हेर्छ नै, त्यो त युनिभर्सलै जान्छ। तर पनि त्यसलाई हामीले धेरै बहस गऱ्यौँ, संवाद गऱ्यौँ। त्यो गरिसकेपछि integrated national social protection framework भनेर पनि बनाएको छ। 87वटा स्किमहरू त्यसमा छन्। त्यसको लिडरसिप मैले लिएर 4 वर्षमा त्यो कम्प्लिट गरेर बल्ल स्वीकृत भएर कार्यान्वयनमा गएको छ। अब त्यसले चाहिँ फिल्ट्रेट गरेको छ क्या, निडको आधारमा, टार्गेटको आधारमा र कन्ट्रिब्युसन बेसमा जाउँ भनेर उहाँ डाइरेक्टर भएको ठाउँमा अहिले 22 लाख जति कि 30 लाख पुग्यो भनेका छन् होइन, यसरी जाने भनेको छ। अहिले 2 खरब 72 अरबको हाराहारीमा हाम्रो यति थोरै बजेटमा चाहिँ हाम्रो डिस्ट्रिब्युसनमा जान्छ, इन काइन्ड र क्यास गरेर। अब त्यसलाई जोगाउने कसरी, त्यसलाई सस्टेनेबल कसरी बनाउने, किनभने दिइसकेपछि त छुटाउनु त मिल्दै मिल्दैन। त्यसले त्यो सस्टेनेबल बनाउनलाई 7-8वटा लेयर त्यसलाई बनाएर होइन, अब जनसङ्ख्या, पपुलेसन, भूगोल, अनि पोभर्टीको इन्डेक्स, लिभिङ स्ट्यान्डर्डको इन्डेक्स, इन्कमको के के हेर्ने हो, त्यो गऱ्यो भने त्यसलाई पनि दिगो बनाउन सकिन्छ होला। हामीलाई खाने चिज त्यही बन्दैछ, किनभने 16औँ आवधिक योजनामा हामी 60% जनतालाई यो सबै दिने भनेका छौँ, इन्सुरेन्स पनि 100% पुर्याउने भनेका छौँ। अस्ति इन्सुरेन्सको पैसा तिर्न नसकेर हाहाकार भएको अवस्था छ। अब अहिले त्यसलाई 40% हुँदा त्यो झन्डै 2.75 खरब पुग्छ, 40, 42, 41% छन्। एक्ज्याक्ट डेटा त अलि पछि आउला, अहिलेको हाराहारीमा। अब 60% पुर्याउँदा अरू 1.5 खरब खर्च गर्नुपर्छ, 5 खरब त त्यहीँ जाने भएपछि, 4.5 खरब त्यहीँ जाने भएपछि हाम्रो जम्मा जम्मी 4 बत्ती सयले राखेको छ विकास खर्च पुँजीगत गर्ने टाइपको। वित्तीय व्यवस्थामा नै 4.5 लाख जान्छ, 4.5 खरब गर्दा त्यो 9 भयो, यो 4.5 खरब गर्दा कति भयो, 13.5। अनि अरू झनै अब यसलाई सामाजिक सुरक्षालाई कटायो भने 10 खरब अरू सामान्यमा जान्छ, 22। अनि अरू व्यवस्थापनका कुरा छन् गर्दाखेरि त अब तल पठाउने पैसा झन्डै 4 खरबमा जान्छ अर्को वर्षदेखि सबै हिसाब गरेर गर्दाखेरि 26 खरब जतिको बजेट बनाउनुपर्छ। स्रोत कहाँबाट आउँछ? यही अहिलेको पनि भोलि सम्भावना छ छैन, किनभने त्यो त विदेशी ऋण र स्वदेशी ऋण त्यत्रो भोलम ल्याएर मेकअप गरिरहेको छ अहिले, भोलि के हुन्छ भन्ने समस्या छ। त्यसैले यसमा एकदमै माइक्रो, माथि ठुल्ठुला कुरा गरेर हुँदैन, पोज देखाएर एकदमै माइक्रो एक एक गरेर डाटा इन्डिभिजुअल मान्छेका घरका हामी ती 2 करोड 2 करोड 92 लाख प्लस जनताको हिसाब गरेर गर्नुपर्ने हुन्छ। यो कुरा पनि एउटा अर्को समस्या छ। त्यस्तै अब अर्को समस्या यो तहगत समन्वयको समस्या त्यस्तै छ। अब त्यहाँ एउटा सरलाई बोर्ला भने म अर्कोमा गइहाल्छु है, यो फेरि धेरै नकुरा नगरौँ, जानिराखेको कुरा हो सरहरूले, तैपनि म आफू त्यहाँ काम गरेर भुक्तभोगी भएको हुनाले कि यस्तो राष्ट्रिय योजना आयोगलाई 5वटा काम गर्ने म्यान्डेट छ। एउटा चाहिँ नीति, योजना, बजेट तर्जुमा गर्ने, सरकारलाई, सम्बन्धित निकायलाई सरसल्लाह दिने, सुझाव दिने काम भयो। अर्को काम चाहिँ त्यो एउटा मेरो महत्त्वपूर्ण काम हो, त्यो भनेको अब तहगत समन्वय गर्ने। तहगत हुन्छ नि, एउटा तिनवटा तहका सरकारको पनि होराइजेन्टल पनि गर्ने, भर्टिकल पनि गर्ने। अर्को चाहिँ अनुगमन मूल्याङ्कन गर्ने, तेस्रो चाहिँ। चौथो चाहिँ के गर्ने भन्दाखेरि यो R&D innovation. हामीले R&D innovation बिना कपोल कल्पित मनगढन्ते भावनामा भएर यो हुन्छ भनेर दिए योजना हाल्ने, योजना बनाउने, बजेट गरिदिने गर्नुहुन्न। त्यहाँ आउँछ इभिडेन्सबाट, इभिडेन्स बेस्ड मोनिटरिङ इभ्यालुएसन र रिजल्ट बेस्ड मोनिटरिङ इभ्यालुएसन र इभिडेन्स बेस्ड चाहिँ पोलिसी फर्मेसन चौथो। पाँचौँ चाहिँ दाताहरूसँग खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जुन फन्डिङ सोर्सहरू जेनेरेट गर्ने जो संस्थाहरू हुन्छ, निकायहरू हुन्छ, उनीहरूसँग कोलाबोरेसन कोअर्डिनेसन गरेर सरकारलाई सहजीकरण गरिदिने हो। त्यो मध्येको तहगतमा चाहिँ संरचना नभएको हुनाले अलिक बलियो काम गर्ने भनेर नेपाल सरकार राष्ट्रिय योजना आयोग भएर सातवटै प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदज्यूहरूले त्यहाँ गर्ने गरी काम गरियो। तर योजना आयोग संरचनामा नभएको हामी टेर्दैनौँ भन्ने पनि आएको थियो सुरु सुरु, र हामी एकदमै लागि पऱ्यौँ। यहाँबाट संविधानमा लेखेको छैन अनि अनबन्डलिङ रिपोर्टहरूमा त्यसलाई मिलाउने अथवा अर्को कार्यविधि बनाउने गरेर प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा एउटा समन्वय गर्ने निकाय बनाएर त्यसले राष्ट्रिय योजना आयोगलाई जिम्मा दिएपछि काम गरियो। तर पनि सङ्घले जुन प्रोजेक्टहरू मेरो भनेर प्रोजेक्ट बनाउँछ त्यही नामले प्रदेशले पनि अझै पनि बनाइरहेछ, त्यही काम स्थानीयले पनि गरिरहेछ, भूगोल त्यही छ, मान्छे त्यही छ, काम त्यही छ, बजेट तिनवटा भएछ। अब मोनिटरिङ गर्नु परेन, त्यसलाई फिल्टर गर्नु परेन। त्यो एक वर्ष दुई वर्षसम्म गयो हामी त्यो गर्दा सम्भव भएन। अलिकति कम्प्युटरले नामको यतापट्टि एउटा सुरुको कोड हटाइदिएर उता भाषा मिलाइदियो भने मानिहाल्यो, एकदम गाह्रो। त्यो भएपछि हामीले आयोजना वर्गीकरणको आधार र मापदण्ड, आयोजना वर्गीकरण र छनौटका आधार, आयोजना वर्गीकरणको छनौटको आधार र मापदण्ड होइन, यस्तै भन्ने एउटा राष्ट्रिय योजना आयोगले नै बनायो र मेरै लिडरसिपमा त्यो टिम बनेको थियो। लामो काम गरेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी बनेको ऐनमै त्यसलाई घुसाएर त्यो अध्यादेशबाट ल्याएर अनि काम गर्ने गरी गरेको छ। तर त्यो पनि अझै पनि टेर्ने अवस्था छैन, किनभने तिनवटा त इन्डिपेन्डेन्ट हो तर सहकार्यता गर्नु पऱ्यो नि। यो संविधानको अनुसूचीमा भनेका विषयलाई राम्रोसँग डिफाइन हुनुपर्नेछ भन्न खोजेको र डिफाइन गरिसकेपछि आफ्नो अधिकार क्षेत्रभित्र बसेर दोहोरोपन नहुने गरी काम गर्नुपर्ने अवस्था छ। जाउँ, अब यो धेरै छ यहाँ,
यसलाई छलफलमा जानुपर्छ।
यो छलफलमा चाहिँ धेरै छ। अब यो अर्थतन्त्रमा अनौपचारिकको कारोबार अझै ठुलो छ। सार्वजनिक खर्चमा जुन के छ त भन्दाखेरि स्रोत र विनियोजन, स्रोत र जुन खर्चको बिचमा एकदमै खाडल छ, विनियोजनको बिचमा। विनियोजन कुशलता अघि भनिहालेँ होइन, कार्यान्वयन क्षमता र वित्तीय अनुशासनको एकदमै अझै पनि खडेरी परिरहेको छ। सुशासन भनिएको छ, सार्वजनिक सेवाहरू को सेवा प्रवाह गुणस्तर छैन। विकासशील मुलुकमा हामी स्तर उन्नति हुने भनेर 2026मा फाइनल भएको र हाम्रा इन्डिकेटरहरू पनि पुरा भइसकेको अवस्था छ। जो ह्युमन क्यापिटल इन्डेक्स, जुन ह्युमन एसेट इन्डेक्स भन्छ त्यो पहिल्यैदेखि पुरा भएको, त्यो धेरै माथि छ, हामी 76 जस्तो छौँ, 66 भए पुग्ने। त्यस्तै अर्को इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्स भन्ने छ, त्यसमा economic and vulnerability index, economic environmental and vulnerability index, त्यसमा हामी झन्डै 29 जति छौँ। त्यो अलिकति कहिलेकाहीँ खच्किन्छ, 28मा झरेको छौँ अहिले, त्यो 32 भए 32भन्दा मुनि हुनुपर्ने। र अर्को सबभन्दा हामी ग्रेजुएट नभएको कारण के थियो भने पर क्यापिटा, जो जिएनआई पर क्यापिटा इन्कम, जुन पर क्यापिटा इन्कम र जिएनआई पर क्यापिटा इन्कम चाहिँ फरक छ है, फेरि बुझ्नु भएको होला। त्यसलाई हाम्रो अर्निङ पनि त्यहाँ विदेश गएको र विदेश हाम्रोबाट गएको र उताबाट आएको पैसा पनि जोडिन्छ त्यहाँ जिडिपीमा, त्यसपछि आउँछ जति त्यो हाम्रो कम हुन्छ, जिडिपीभन्दा कम छ त्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो अरूभन्दा कम भयो। हामीलाई चाहिने 1306 हो, अहिले हामी 1404 पुगिसकेका छौँ 2025को अन्तिममा। भनेपछि हामी फुल्ली क्यापेबल छौँ अङ्कको हिसाबले र एउटा साँच्चै नै स्वाधीन अर्थतन्त्रको जग बसाउने हो भने हामी ग्रेजुएट हुनुपर्थ्यो भन्ने मेरो पहिल्यैदेखिको डिमान्ड, जहाँ पनि मैले यो एडभोकेसी गरेको छु, आर्गुमेन्ट गरेको छु। तर प्राइभेट सेक्टरको साथीहरूले होइन, हामीले पाउने त्यो कन्सेसनल जुन एउटा उ छ त्यो अलिकति हामीलाई गाह्रो पर्छ, लोनहरूमा नि गाह्रो पर्छ। अब लोनमा त सरकारलाई पनि गाह्रो पर्छ, 1%मा दिने लोन 0.1%मा दिने लोन 1.5% जस्तो पर्न जान्छ। अब स्तर उन्नति भएपछि तिमीहरूलाई ग्रान्टेड होइन, अब त ब्याजै तिर्नुपर्छ तिमीहरूले। जस्तो हामीले यो उसको गर्न खोज्यौँ क्या एग्रिमेन्ट, के अरे यो कोटेश्वरको जुन अन्डरग्राउन्ड क्या, र अनि सुनको के अरे च्याबारी खुर्कोटको सुरु, यसलाई चाहिँ उसले पैसा दिने, च्याबारी खुर्कोटलाई चाहिँ 62 अरब पर्नेमा 16 अरब सरकारले गरोस् अरू हामी गरौँ भन्नेमा आयो। यसको चाहिँ उसले सबै गरिदिने गरी कुरा आएको थियो। ठ्याक्कै सही गर्ने बेलामा हामीले उता 2026मा त हामी हुने भनेर डिक्लेयर गरेर आयौँ होइन, सिडिबीबाट, न्युयोर्कबाट। पछिल्लोचोटि त म आफैले चेयरम्यान भएर लिड गरेको थिएँ एकचोटि। अनि यहाँ त एकैचोटि भत्तै माथि बढिहाल्यो, त्यो गर्न पाइएन फेरि, किनभने 0.1मा भनेको चिज अब 1.5मा गयो भनेपछि त सक्दैन नि तिर्नु राज्यले। भनेपछि यसरी यस्ता यस्ता चिजहरू छन्। र एलडिसी ग्रेजुएसनको कुरा त अर्को समस्या छ, त्यसैले त्यो हामी 20 हुन त अरूभन्दा हामी इन्डिकेटरमा राम्रो छौँ है, त्यो पनि कुरा गरौँ, अगाडि बढौँ।
त्यसमा एकचोटि हाम्रो once we had a very exclusive discussion छ, हामीले यसलाई टपिक एउटा बनायौँ नि।
ए ल ठिक छ। अब यहाँ धेरै तपाईँले यो मेरो आजको स्लाइडबाट करिब 100वटा टपिक सिर्जना गर्न सक्नुहुन्छ, ए 100वटा भनौँ न अब, तर त्यसलाई माइक्रोमा डिस्कसन गर्ने हो होइन। अब यो चाहिँ मैले अब 16औं आवधिक योजनाको थोरै, मसँग कति टाइम बाँकी छ? 10 मिनट छ,
हामी करिब करिब अब छलफलतिर लागौँ होला सर, हजुरले यसलाई इन्ड गरेर हस् प्लिज अलिकति छलफल
म 5-7 मिनट चाहिँ दिनु होला है। अब त्यति यी सबै चिजको बावजुद यत्रो कुरा पनि हेरियो, यस्तो रहेछ उस्तो रहेछ भन्ने बुझियो। बुझेपछि 16औं आवधिक योजनामा आइपुग्दा हामीलाई 15औं त पुरै हामीले इम्प्लिमेन्ट नै गऱ्यौँ नि त। के आभास भयो भने अरू कुरा त भयो हुने रहेछ, तर यो सबै कुराको जग चाहिँ सुशासन रहेछ। सुशासनको डन्डाले बलियो नठोकेसम्म केही चिज काम नलाग्ने रहेछ। त्यसैले त्यसमा पहिलो कुरा मान्छेमा चाहिँ एउटा आत्मविश्वास हुनु पर्यो र ऊ पूर्ण अनुशासित हुनु पर्यो, जिम्मेवार हुनु पर्यो, राम्रोसँग रिस्पोन्सिबल हुनु पर्यो, ऊ एकाउन्टेबल पनि हुनु पर्यो, ऊ ट्रान्सपरेन्ट पनि हुनु पर्यो। कुनै सार्वजनिक पद अथवा कुनै भूमिका दिएको छ भने ऊ क्लियर हुनु पर्यो, जिरो टोलरेन्स हुनु पर्यो। उसले यताउति गर्यो भने त्यसले त्यो कसरी गर्ने त भन्दा त्यो सबै क्षेत्रमा गर्ने, खालि सरकारी कर्मचारी मात्र भनेर त्यता फर्केर हुँदैन, सिङ्गो समाजकै गर्ने। सिङ्गो समाजमा पोलिटिकल लिडरसिप पनि पर्छ, पोलिटिकल क्याडर पनि पर्छ, इकोनोमीमा हेर्ने हो भने प्राइभेट सेक्टर पनि पर्छ, गभर्मेन्ट त पर्ने नै भइहाल्यो, र अरू जुन समाजमा हरेक एक्टिभिस्टको रूपमा हेर्ने एक्टिभिस्टहरू पनि पर्छ, मिडिया क्षेत्र पनि पर्छ, जो जति छ उनीहरू सबैलाई सुशासनको एउटा मूल प्रवाहमा ल्याउने काम गर्ने भनेर त्यसका इन्डिकेटरहरू पनि राखेका छ। अनि त्यति भइसकेपछि चाहिँ सुशासनले एउटा जग दह्रो जग बनाइसकेपछि, डिसिप्लिन भइसकेपछि अब सामाजिक न्याय त संविधानको स्पिरिट अनुसार गइहाल्छ नि हामी प्रवाह। जहाँ जहाँ अड्किया छ बुटोलले पानीको धारामा अड्केर बसेर पानी पड्किया छ, खोलिदिएछ त फरर गइहाल्छ भन्ने आभास भएर शिक्षा, स्वास्थ्य, होइन, रोजगारी, खानेपानी, यातायात र मान्छेको लागि चाहिने आधारभूत आवश्यकताभित्रका वस्तु तथा सेवा समग्रमा सामाजिक न्यायको पूर्ण प्रत्याभूत हुने गरी सरकारले जाने भनेर कार्यान्वयनमा ल्याएको छ। र अर्को चाहिँ त्यसपछि मात्रै देशमा समृद्धि आउँछ, एउटा आर्थिक समृद्धि आउँछ, एउटा मानवभित्रै मानवीय समृद्धि आउँछ। मान्छे चाहिँ उच्च किसिमको विचार भावना राख्न सकिन्छ र एउटा उच्च तहको नागरिक भएर खुसी भएर बाँच्न पाउँछ भन्ने लाइनमा हामीले ल्याएका छौँ। अब यसमा ऊ आइसक्यो, त्यो मैले भनिसकेँ। अब यसमा म पढ्दिनँ, यसमा संरचना कसरी सुधार्ने, अब इकोनोमिकल्ली चाहिँ त्यो ट्रान्सफर्मेसन भनेको तिनवटा प्राइमेरी, सेकेन्डरी र टर्सरी बिचको कसरी मिलाउने भन्ने कुरो हो। तर 16औं आवधिक योजनाको संरचना चाहिँ हामी यसरी अब कोर्ने भनेर स्थानीय तह र प्रदेशलाई पनि एउटा हाम्रो यो आकारभित्र अर्थतन्त्रको एउटा माउ ड्राइभर्सको रूपमा लिने र उसलाई पनि काम गराउने भनेर 7 नम्बरतिर छ कि कति छ त, ए 9 नम्बरतिर रहेछ। अब वित्त व्यवस्थापन खर्च भएन भनेर च्याप्टरै हामीले राख्यौँ, गरिबीको राख्यौँ, सुशासनको च्याप्टरै राखेको छौँ, हेर्नुहोस् न 12औं च्याप्टर। त्यस्तै अब जैविक विविधताको आइहाल्यो, यो एलडिसी र एसडिजीको पनि राख्यौँ, पहिला थिएन। यति भयो भने मासतिर चाहिँ मुख्य कुरा हामीले के भनेका छौँ भने रोजगारी सिर्जना नभएसम्म केही हुँदैन है, चुलो बल्दैन है घरमा कसैको पनि। त्यसैले हामीले रोजगारी गर्नलाई मानव पुँजी निर्माण गर्ने हो। मानव पुँजी भनेको स्वस्थ र स्किल्ड मानव संसाधन हुनु पर्यो, ऊ चाहिँ स्वस्थ हुनु पर्यो र स्किल्ड हुनु पर्यो, अनि मात्रै उसले प्रोडक्टिभ क्यापासिटी उसको बढ्छ। त्यसैले प्रोडक्टिभ इम्प्लोइमेन्ट, डिसेन्ट वर्क र सस्टेनेबल सोसल प्रोटेक्सनको पूर्ण प्रत्यारोपण हुनसक्छ भनेर यसरी संरचना ल्याएको अवस्था हो। सकियो, अब अलिकति छ। अब यो मैले भने धेरै कुरा छन् यहाँ, यो 16औं हेर्नु भने भइहाल्छ, अलिकति इन्डिकेटरपट्टि जाउँ, तलै जाउँ। सबलीकरण, यो समष्टिगत आर्थिक आधारहरूको सबलीकरण छ, पछि हेर्नु होला। अलि यो भारतीय मुद्रा सुद्रा सबैलाई चाहिँ अहिले हामी काम गरिरहेका छौँ। यो अघिकोमा त्यहाँ पढ्न भ्याइनछु मैले, त्यो राखेको छौँ। हाम्रो स्थिर गर्ने कि फिक्स गर्ने कि फ्लेक्सिबल गर्ने भनेको एकदमै लामो समयदेखि विवाद भइरहेछ। जस्तो एउटा के विवाद हो भने भारतबाट नेपालमा काम गर्न आउनेहरू कति छन् भन्ने हामीलाई कहिल्यै थाहा नहुने, यस्तो राज्य यस्तो अमुक भएर बस्नुहुन्छ के हो कसो हो भनेर 15औं आवधिक योजनामा त्यो सेक्टर मैले लेखेको सेक्टर धेरैचोटि राखियो। बाबा वीरता गर्दा नि कसैले डाटा निकालिएन। सिबिएसलाई 10 चोटि सरकारकै अङ्ग भएकोले पैसै राखियो, उसको अन्तिम प्रायोरिटीमा पर्दो रहेछ। त्यसपछि हामी विश्वविद्यालय आएपछि सेडैबाट सुरु गऱ्यौँ, त्यो काम अहिले लगभग सकिन लागेको छ। यो पनि सेडैबाट सुरु गऱ्यो, अब कसैले नगर्ने भएपछि यो जुन फ्लेक्सिबल राख्ने कि फिक्स राख्ने, अब हाम्रो एक्सचेन्ज रेट इन्डिया छ कि होइन, हामीले त त्यो निर्णय गर्दा हामीले गरेर दिने, रिसर्च गरेर रिकमेन्डेसन दिने, सरकारले भोलि के गर्छ के गर्दा राम्रो हुन्छ भन्ने त्यो अगाडि बढिरहेको छ। अगाडि बढाउँ त। अब अलिकति यो पनि नभनौँ होला, यो धेरै छ। 7% हाम्रो ग्रोथको टार्गेट छ, त्यसमा कृषिमा 4.1 हो है, त्यो 3.9 रहेछ। पछि हामीले यो मैले यो चाहिँ स्लाइड पहिलाको स्लाइडमा ताने हुनाले 4.1 लास्टमा होइन 4 बढाउँ, कृषि नै बलियो हाम्रो अर्थतन्त्रको जग भनेर 4.1 गरिएको छ र यता चाहिँ 7.6 गरेको छ तल्लो गैर कृषिमा। यति ग्रोथ हासिल गर्यो भने जान्छ भन्ने हो। अब पर क्यापिटा इन्कमको कुरा अथि इन्डिकेटर आउँछ, अब 1500 प्लस भइसकेको छ, यता 57 58 कति भएको छ। अब 2 वर्षमा त्यो पनि पुरा हुन्छ, यो यिनीहरू चाहिँ पुरा हुन्छ नि त। खालि अब ग्रोथ चाहिँ के भने अब यो नदेखाउँ, यो चाहिँ एउटा छ, यो यहाँ धेरैले गर्नुभएको हुन्छ होला, यो इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो के हामीले 1 युनिट एडिसनल एक्सपेन्डिचर गर्दा कति युनिट बराबरको आउटकम आउँछ, रिजल्ट आउँछ भनेर निकालेको आइकोर। अब यसमा हाम्रो हाइड्रोको त एकदमै धेरै हामीलाई जोखिम छ होइन, राम्रो चाहिँ छ भविष्यमा। सबभन्दा कम त कृषिमै हो क्या, थोरै खर्च गरे पनि कृषि र टुरिज्ममा त झन् आइकोरै निकाल्नै पर्दैन, झन् 1:1 भन्दा बढी हुन्छ टुरिज्ममा त होइन, जति खर्च गर्यो त्योभन्दा बढी आउने अवस्थामा छ। Increasing returns to scale, decreasing र कस्ट तिनवटाको कुराहरूको कन्सेप्ट आउँछ बुझ्नुभएकै छ। अब यसले के भनेको छ भने 111 खरब हामीले खर्च गर्न सक्यौँ भने अहिलेको मूल्यमा करेन्टमा, तर बेसिक प्राइसमा चाहिँ त्यही 90को हाराहारी 93 जति होला, त्यति खर्च गऱ्यौँ भने हामीले 7.1% ग्रोथ हासिल गर्न सक्छौँ। 15मा त्यति 92 गरिदिया हुनाले धेरै उक्सिनु परेन नि त। 15बाट 14बाट 15मा त 24बाट 92 गएको थियौँ त हामी, कम हो त होइन। भनेपछि 15 एउटा जग बस्यो, त्यसले हामीलाई सरल बनायो। अब वे फरवार्डको चाहिँ पनि भन्नुभयो भने दिशा त क्लियर गर्नु पर्यो, त्यो क्लियर गर्न 3-4 वटा कुरा चाहिन्छ। म एकदम छोटो अब यो भनिनँ, मैले अघि भनिसकेँ, प्रदेशमा यस्तो यस्तो गर स्थानीयलाई भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने विषय 1 घन्टा चाहिने रहेछ। मैले 1 घन्टा चाहिने भनेको थिएँ तपाईँलाई, भन्नु त अलि जाउँ। अब यो इन्डिकेटर अब अघि यहाँ भन्छन् त्यत्तिकै सुशासन भन्छन् क्या, त्यसरी हुन्छ। जे गरिन्छ गरेकोलाई, गरेको एक्टिभिटिजलाई अङ्कमा मापन गर्न सक्ने बनाउनु पऱ्यो नि, क्वालिटेटिभ होस् क्वान्टिटेटिभ होस्, न्यारेटिभ बनाउन सक्ने होस्, त्यो इभिडेन्स बेस होस्। त्यो भनेको हाम्रो सुशासनतर्फका यी चाहिँ धेरै मिहिनेत गरेर 5200 तपाईँ हामी जस्तै मान्छेहरूको धेरै ठुलो चाहिँ परिश्रम परेर अन्तर्राष्ट्रिय अभ्यासहरूको पनि अध्ययन गरेर धेरै रिसोर्सेसहरूको रिभ्यू गरेर र म्याथमेटिक्सबाट प्रुभन कुनै एउटा मोडल म्याथ त चाहियो त यसलाई, कज एन्ड इफेक्ट हेर्नको लागि, कजालिटी हेर्नको लागि, प्रोजेक्सन हेर्नको लागि बेस चाहियो, त्यो गरेर निकालेको हो। अब हामीले सुशासन भन्ने हो भने यी 16वटामा काम गर्नु पर्यो। भ्रष्टाचारको कुरा, विधिको शासनको कुरा, यो विश्वव्यापी प्रतिस्पर्धी हुने कुरा, निर्वाचनमा मतदाताको सहभागिताको कुरा होइन, न्यायालयमा हुने विषयहरूको कुरादेखि लिएर समग्र कुराहरू छन्। यो अनुसार हामी गयौँ भने हाम्रो दिशा चाहिँ समृद्धितिर जान्छ भन्ने हो। अर्को जाउँ अब सामाजिक न्यायमा। अब सामाजिक न्यायमा त्यसै गरी छ। अब गरिबको कुरा, असमानताको कुरा, अब आम्दानीमा आधारित झिनीको कुरादेखि लिएर हाम्रो महिला, बालबालिका, रोजगारी, यी सबै विषयहरू त्यहाँ छन् र यसको टार्गेट हाम्रो यता छ र त्यो टार्गेट चाहिँ हाम्रो एकदमै रियल बेसमा 79 80मा के थियो तर जम्प गर्दाखेरि उहाँ कसरी पुग्ने भन्ने कुरा हो हामीले निकालेका छौँ। अब त्यहाँ 20.3% गरिबी हो, हामीले 16 मात्र राखेको छ नि त, पछि 12 त्यहाँ छापिँदा बिग्रियो, अहिले 12 भनिरहेको छौँ, खास चाहिँ निकालेको चाहिँ यति हो, तर योभन्दा कमै हुन्छ हाम्रो, 12 आउँछ।
अहिले एक्टिभिटिजहरू राम्रो गयो होइन। त्यसै गरी अब अर्को छ समृद्धिपट्टि। अब समृद्धि भनेपछि हामीले धेरै कुरा खास गरी अर्थशास्त्रीय हिसाबले आर्थिक समृद्धिको कुरा बढी हुने हुनाले मेन कुरा त मानव पुँजीसँग जोडिएको हुन्छ। मान्छेलाई शिक्षित, साक्षर, सक्षम बनाइयो भने त्यो मानव पुँजी निर्माण हो। त्यसले उसको आम्दानी बढ्ने हो होइन। आम्दानी बढिसकेपछि देशको मूल प्रवाहमा त्यो सबैको आम्दानी जोडिएर, खर्च जोडिएर अनि इकोनोमी पनि बढ्ने भयो र त्यसैले त्यसको चाहिँ 7.1 चाहिँ यसरी ल्याउन सकिन्छ भन्ने आधारमा निकालिएको छ। मुद्रास्फीति, इन्ट्रेस्ट रेटदेखि सबै यसमा मोनिटरी र फिस्कल पोलिसीको बिचको अलाइनमेन्टको पनि कुरा आउँछ। त्यसमा अर्को बेग्लै हाम्रो रिसर्च छ, पिआरआई र हामी गरेको, पछि कुरा गरौँला त्यसमा। अगाडि चाहिँ अझै छ के धेरै नै सकिहालेँ मैले। यो नभनौँ अब, यो अघि अति अति कम विकसितको भनिसकेँ मैले, एसडिजीको पनि जाउँ अगाडि होइन। अब यो सम्भावनाहरू छन् यी भन्ने कुरा, सम्भावना अघि चुनौतीबाटै हामीले बुझिहाल्यौँ, यी हाम्रा सम्भावना हुन् है अब भनेर। अब लास्ट स्लाइडहरू देखाउँ। अब यो चाहिँ हामीले टाइम एन्ड अगेन भन्छौँ, अफन भन्छौँ। यो अब समृद्धिको हाम्रो यात्रा चाहिँ यो हो, किनभने त्यो 21 हो है, विक्रम सम्वत 2 माथि बसेछ होइन। अब सुशासन, सामाजिक न्याय र समृद्धि साँच्चै हामी हासिल गर्ने र देशलाई समृद्ध मुलुक बनाउने भने यसको जग चाहिँ 15औँ आवधिक योजना र 16औँले त्यसलाई बलियोसँग पिकअप गर्यो र सुशासनमै ठोक्नुपर्छ भन्ने कुरा गर्यो र अघि भनेका चिजमा पूर्ण रूपले 16औँ आवधिक योजना कार्यान्वयन भएर एउटा जग बसाल्यो भने 17औँ र 18औँमा त्यो सुशासनको समृद्धिको जो सामाजिक न्यायको यात्रा छ त्यो पूर्ण रूपले एक्सिलरेट हुन्छ र 19औँमा चाहिँ त्यो गएर के हुन्छ त भन्दाखेरि सस्टेन हुन्छ। सस्टेन भएपछि हामी मेन्टेन गर्नेपट्टि मात्र लाग्छौँ, किनभने त्यतिखेर के भनेको छौँ भने उतिखेरको मूल्यमा 75-76को मूल्यमा 12,100 पर क्यापिटा इन्कम भएका हरेक नेपाली हुने मुलुक हामी बनाउने र हामी सबै खुसी हुने, समृद्ध हुने भनेका छौँ। र हाम्रो अहिलेको दीर्घकालीन सोच पनि यही हो, सरकारको लाइन पनि यही हो र संविधानको स्पिरिट पनि यही हो। अब काम चाहिँ हामी विधिको शासनबाट गर्ने नगर्ने भन्ने कुरा दोस्रो कुरा। त्यसले देश संविधान मार्फत, विधिको शासन मार्फत, प्रक्रिया मार्फत चल्दाखेरि गति यही हो। यसरी जाँदा हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्यो। र हाम्रो यो सरकारको डकुमेन्ट मैले देखाएँ र म एउटा सरकारमा हामी जस्ता माथा त्यो सरकारको कुर्सीले धेरै खटाउँछ, म आफू बस्दाखेरि गरेका कामहरूको आधारमा बनेका जो एभिडेन्सहरू, प्रमाणहरू, तथ्यहरू छन् यहाँहरूसँग छोटो समयमा जुन डिस्मिनेट गर्ने मौका पाएँ, यसको लागि म आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
एकदम तथ्याङ्कमा आधारित, डेटामा आधारित, प्रमाणमा आधारित र वास्तवमा गर्नुपर्ने अर्थशास्त्रीहरूले पनि यिनै हो यसैका आधारमा। अब हामीसँग आधी घन्टा छ, हामी 5 बजे यसलाई सक्छौँ। अब हामी करिब करिब 20 मिनट 25 मिनट जस्तो चाहिँ एउटा छलफलमा हामी आउँछौँ। अब डाक्टर साहब यो धेरै कुराहरू आयो डाक्टर साहबको, धेरै राम्रो छन्। अब यो अहिले हामीले एउटा लास्टको हेरौँ, एकदमै सुखद परिकल्पना होइन डाक्टर साहब, यो चाहिँ यो सुखद परिकल्पना हो यो चाहिँ होइन।
हो होइन, गर्ने देश बनाउने नै गर्ने त्यही हो।
अब अलिकति यसलाई हामीले नि यो दुईवटा हिसाबबाट यो अलिकति छलफललाई अगाडि बढायो भने अलिक सहज हुन्छ कि जस्तो मलाई लाग्छ। सरहरू साथीहरूलाई पनि म के भन्न चाहन्छु भने एउटा कुरो चाहिँ हाम्रा योजनाका तर्फबाट यसका प्रभावकारिता कस्तो के रह्यो, अर्को कुरो डाक्टर साहब योजना आयोगको सदस्य र राष्ट्रिय योजना आयोगको भूमिका र राष्ट्रिय योजना आयोगले कसरी गर्नुपर्छ भन्ने त्यो दुईवटा चरण आयो भने काम गर्नु यो कुरा गर्नु पनि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब कुरो के हो भने नि यो भयो हामीसँग करिब करिब यो अब 7-8 दशक नै भयो। अब हामीले गर्दै जाँदा यसो हो कि डाक्टर साहब, यो मान्छे त सानो सानो हुँदै बढ्छ नै जान्छ, उमेर छिपिँदै जान्छ होइन, सानो माछा चाहिँ ठुलो माछा चाहिँ हुँदै जान्छ नै, केही न केही त बढ्दै जाला। मलाई अलिकति हामीलाई लागेको चाहिँ यो क्रमैसँगले जति हुनुपर्ने हो, जुन रेसियोमा जानुपर्ने हो, जुन ढङ्गले जानुपर्ने हो, त्यति चाहिँ अलिकति किन जान सक्दैन। एउटा कुरा हामीले प्रत्येक त्यो योजनाहरूबाट पाठ सिकेर त्यो योजनाबाट सिकेर अर्को योजनामा हामी किन लान सक्दैनौँ, अलिकति हाम्रो चाहिँ अप्ठ्याराहरू त्यहाँ कहाँनिर हो। यो कुराहरूलाई चाहिँ डाक्टर साहबले अलिकति कसरी हेर्नुहुन्छ क्या यो? अब होला केही न केही त प्राप्ति होला नि त, तर हामी एउटा स्वरूपै चाहिँ हामी किन चेन्ज हुन सक्दैनौँ?
एउटा ट्रान्जेक्सनलै मात्रै भइरहेको क्या हाम्रो त्यो ट्रान्सफर्मेसनल चेन्ज चाहिँ किन हुँदैन त? 70 वर्षसम्म यत्रो 1956 देखि भएको राष्ट्रिय योजना त्यो बेला नै लागिरहेछ। अब योजना थियो नि डाक्टर साहब अगाडि, यो चाहिँ नि 1950 अगाडि राणाकालीन अगाडि जुद्ध शमशेर र मोहन शमशेरले 20 वर्ष र 25 वर्ष योजना पनि ल्याएको रहेछ। त्यसपछि पञ्चायतको युग आयो 1960देखि 90सम्म। अहिले हामीले खोजेको एकदमै आधुनिक राजनीतिक प्रणाली, बहुदलीय तथा लोकतान्त्रिक युग अहिलेकोमा आउँदाखेरि त योभन्दा त धेरै अगाडि जानुपर्ने हो नि। अलिकति मलाई लागेको चाहिँ त्यो हो क्या डाक्टर साहब। यसमा डाक्टर साहबलाई के भन्नुहुन्छ? सामान्य खातरकुत्रो हुँदै जानु त जहिले पनि गइन्छ नि।
ठिक छ, यो
डाक्टर साहबहरू यत्रो अशास्त्रीय हुनुहुन्छ, मान्छेहरू यत्राहरू छन् नि त डाक्टर साहब।
मेरो चारवटा पोइन्ट प्रश्न भन्ने कि अब सरले सुरुमै भनेकोले डिस्कसन,
डिस्कसन मैले त्यही
यो तुलनाको कुरा छ नि, तुलना होइन, धेरै जसो हामीले चाहिँ तुलना गरेर चाहिँ होइन, म पनि अब 44 वर्ष सरकारी नोकरीमा हामीले तुलना गर्ने र जेनजीले तुलना गर्ने फरक भयो कि यहाँ।
तुलना।
हामीले चाहिँ 10 वर्ष पहिले अहिले यसो, पञ्चायतमा त्यस्तो, अहिले बलिउडमा यस्तो होइन, यस्तो किसिमबाट तुलना भयो। तर अहिले चाहिँ तुलना चाहिँ हामीले गर्नुपर्ने साँच्चै तुलना गर्ने हो भने नेपाल जस्तो अर्को चाहिँ 100वटा मुलुक छ त होइन। छिमेकी मुलुक भारत र बङ्गलादेशको नागरिक नेपाली नागरिकभन्दा दोब्बर धनी कसरी भयो यो 35 वर्षमा? म डाक्टर साहब 35-36 वर्ष पहिले बङ्गलादेश गएँ कि एकजना साथीसँगै, त्यो बेला हामी दुईजना खुसी भएर आएको गुप्ता भन्ने र ए यार हाम्रो देश निकै विकास भइसकेको रहेछ भनेर। बङ्गलादेश खत्तमै, एउटा 5 स्टार होटल पनि थिएन, उसको त्यहाँ $1 को 22 टाका, हाम्रो $1 को 11 रुपियाँ, भने हाम्रो इकोनोमी दोब्बर स्ट्रङ भयो कि। अहिले ठ्याक्कै उल्टै भयो त, समस्या यहाँनिर आयो कि how to explain भनेर। त्यो किन यो नगरा, अब यो नगर्दाखेरि समस्या भयो कि। अनि जेनजी चाहिँ त जेनजीहरूले त त्यहाँ दुबई हेरिसक्यो, मलेसिया हेरिसक्यो त, बङ्गलादेश र इन्डियाको त कुरै छोडिदिउँ। अनि दोस्रो कुरो चाहिँ हामीले चाहिँ मैले पनि लेक्चर दिँदाखेरि यस्तै नै हो होइन, यस्तो हुनु पऱ्यो, उसो हेर्नु पऱ्यो भनेर। तिमी चाहिँ अनुशासित हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो। भएन भने के गर्ने समस्या त्यो हो कि 30 वर्षसम्म भएन त, भएन भने के गर्नेमा चाहिँ मैले देखेको एउटै मात्रै हो, हाम्रो स्टाफ कलेजलाई स्ट्रेन्थेन गर्नु पऱ्यो भनेर म कार्यरत 20 वर्ष भइसक्यो। हाम्रो त्यहाँको दिल्ली साहबहरू छ नि, नाइक साहब होइन, स्टाफ कलेज धेरै राम्रो चाहिँ कलेज हो नि पहिले चाहिँ ब्रिटिसले बनाएको। त्यहाँ मैले सुनेको त कोरियामा त हरेक 2-2 वर्षमा कम्पलसरी कर्मचारी तन्त्रलाई तालिम, मुख्य सचिवदेखि सबै हरेक रिफ्रेसर तालिम दिनुपर्ने त्यहाँ अहिलेसम्म पनि कम्पलसरी। यहाँ चाहिँ तालिमको चाहिँ अब यति भर्ना भएपछि सक्यो अब होइन, त्यसले त्यो पनि हुनै भएन। अनि अर्को इम्प्लिमेन्टेसन पनि त्यही भयो के, सर जस्तो चाहिँ डाक्टर साहब जस्तो चाहिँ योजनाकार भयो, म चाहिँ 44 वर्षसम्म इम्प्लिमेन्टर हो के, साल इम्प्लिमेन्ट गर्नै सकेन त, म गर्ने क्या हो, इम्प्लिमेन्ट गर्नै सकेन। किन भनेर कसैले पनि सोध्न आएन यहाँ। किन भन्दाखेरि हाम्रो चाहिँ अहिले ऐन नियम विनियममा चाहिँ ठुलो समस्या छ त्यो, त्यसको कसैले वास्ता पास्तै गरेन त भने इम्प्लिमेन्टेसन असम्भवै भयो त। एउटा उदाहरण सरलाई, एकजना मन्त्री चाहिँ अब त्यो नाम त बिर्सेँ होइन, मलेसिया मन्त्री थियो, ऊ म त बिर्साने भने ऊ त यति नर्भस भइरहेको थियो, कृषि मन्त्री पऱ्यो कि उहाँ, ऐनले गर्दा जहाँ जहाँ उसले मलै ल्याउनै सकेन त्यहाँ, ऊ दौडेर गएर दिल्ली गएर त्यहाँ चाक्री गरेर जिटिजी के के भनेर, जिटिजी हाम्रो पैसा खर्च गरेर सामान किन्ने पनि जिटुजी हुने संसारमा कहीँ हुन्छ र, जिटुजीको चाहिँ त्यो के अरे डेफिनेसन चेन्ज गरिदियो यहाँ होइन। भनेपछि मल खरिद गर्नु नसकेको कारण के समयमा ऐन मात्रै हो के। कृषि जस्तो ठाउँमा चाहिँ कृषि जस्तो मन्त्रालयमा त मन्त्रीलाई फुल अथोरिटी दिनुपर्ने, तैँले जे जे गर्न मन लाग्छ गर, तर किसानको घरमा चाहिँ समयमा मल पुर्याउनु पऱ्यो भनेर यतिसम्म पनि गरेन हामीले, ऐन कानुनमा चाहिँ अल्झा अल्झै छ। अनि चौथो कुरो फोर्थ पोइन्टमा चाहिँ यो संस्थानहरू छ नि, सार्वजनिक संस्था सर यहाँ यसमा पनि छ, पिपिपी मोडेल भनेर के अरे त्यो के भन्छ त्यो निजीकरण गर्ने भनेर उदाहरणको लागि चाहिँ नेपाल वायु निगमलाई चाहिँ निजीकरण गर्ने भनेर चाहिँ कराइरहेको ठ्याक्कै कुरा मात्रै गरेर 27 वर्ष भइसकेको रहेछ। जान्दा गर्दैन त भन्ने के हो होइन। भनेपछि त्यो निजीकरण चाहिँ किन चाहिँ नगरा होला भनेर कसैले पनि सोध्न पनि सोधेन।
किनभने त्यो निजीकरण भन्ने कुरो चाहिँ त्यहाँको जिएमले गर्ने पनि होइन, इभन पर्यटन मन्त्रालयले गर्ने पनि होइन। त्यो गर्ने के अर्थ मन्त्रालयले। यो चाहिँ म चाहिँ एक्जिक्युटिभ चेयरम्यान हुँदाखेरि भेरी इन्ट्रेस्टिङ के, मन्त्रीले बोलायो म एक्जिक्युटिभ चेयरम्यान, यहाँ सचिव अगाडि राखेर गोप्य कोठामा होइन, ए सुकजी तपाईँ चाहिँ निजीकरणको फेभरमा हो कि विरुद्धमा भनेर सोध्यो। अनि उहाँलाई मैले जवाफ दिएको, म निजीकरणको फेभरमा पनि 15 मिनट बोल्न सक्छु, त्यसको विपक्षमा पनि 15 मिनट बोल्न सक्छु, हजुरले चाहेको के भनेर। होइन, हामीले चाहिँ निजीकरण गर्न खोज्यो भन्यो, ल म लागौँ त भनेर, ल लाग्नुहोस् भनेर 6 महिनामा त्यहाँ के अरे भ्यालुएसन स्यालुएसन एसेट भ्यालुएसन दिएर 3-4 लाख खर्च गरेर बोर्डबाट पास गरेर होइन 51% सेयर चाहिँ निजी क्षेत्रलाई दिने भनेर बोर्डबाट पास गरेर मन्त्रालय पुग्यो। मन्त्रालयमा त हाम्रो शरद सिंह भण्डारी मन्त्री नै, उहाँले पनि लिएर गयो। अनि त्यसपछि अर्थ मन्त्रालय पुग्यो। पछि मैले सुनेको अर्थमन्त्रीमा टेबलमा पुगिसकेपछि अर्थमन्त्रीले यसो हेरेर यो किन हतार भनेर घरमा राखेको आजसम्म निस्केन। देश विकास हुन्छ कसरी अनि? यतातिर एड्रेस भएन के। सरले चाहिँ योजना आयोगमा धेरै योजना चाहिँ बनायो, त्यो इम्प्लिमेन्टेसन ज्यान ज्यान नहुने रहेछ। यति हो मेरो। Thank you.
हुन्छ, म यता।
त्यो मेरो 10 सेकेन्ड मात्र लाग्छ। अर्को चाहिँ के भने जुन बेला प्लानिङ कमिसनको भाइस चेयरम्यान सदस्यहरू बलियो हुन्छन् त्यति बेला अर्थ मन्त्रालयले उनीहरू गन्दै गन्दैनन्। अर्थमन्त्री चाहिँ बलियो भयो भने चाहिँ सर प्लानिङ कमिसन भनेको त अर्थ मन्त्रालयको एउटा प्लानिङ डिभिजन जस्तो हुन्छ। यी चिजहरू चाहिँ सरले के अनुभव गर्नु यति पाऊँ। र अब एउटा चाहिँ यो जुन यो सामाजिक सुरक्षा छ नि सर, त्यो सुरक्षा अहिले जति वर्ष राखेको छ नि सर, त्यो चाहिँ के हुन्छ भने मलाई लाग्छ यो ओभर 90% त त्यो दिन चाहिँ क्वालिफाइड छन् त्यो गर्न, 10%लाई चाहिँ नभए पनि हुन्छ होला। अनि अर्को सरले जुन भन्यो भने त्यो निशा के अरे निशालाई मात्रै दिँदाखेरि के हुन्छ भने त्यसरी गऱ्यो भने सोसियली मान्छे चाहिँ अलिकति आफूले चाहिँ अपमान फिल गर्छन् कि सर। त्यसैले जति वर्ष राखेको छ त्यति दिन राम्रो हुन्छ। सरलाई कस्तो लाग्छ? यति हो। Thank you sir for time.
Data चाहिँ सर बडा राम्रोसँग ल्याउनु भएको छ है, त्यो चाहिँ हामी सबैलाई युजफुल हुन्छ जस्तो लाग्यो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तो छैठौँदेखि सातौँ प्लानमा जाँदाखेरि जो जति इन्ट्याक्ट थियो नि सर टार्गेट र अचिभमेन्ट, त्यो इभन दो अहिलेको प्लानिङमा देखिँदैन है सर मेरो अब्जर्भेसन्स, किनभने त्यो ग्रोथमा हेर्नु हो भने ठ्याक्कै इन्ट्याक्ट गरेको छ क्या प्लानिङ र अचिभमेन्ट्स। तर त्यसो भन्दै गर्दाखेरि 15औँ र छैठौँ, 15औँ र 16औँको कुरा गर्दाखेरि 15औँ भनेको एकदमै फाउन्डेसनल प्लानिङ हो भन्ने मलाई लाग्छ है, सरले पनि अघि त्यो कुरा भन्नुभयो। र यसको बजेटको कुरा 24देखि जुन 92को छलाङ छ नि सर, यो प्लानिङ हो होला जहाँसम्म लाग्छ होइन सर। रिसोर्सको खर्च कति भयो फेरि पनि हामी जानकारै छौँ। त्यही भएर अब यो राष्ट्रिय योजना आयोगको भूमिकाकै विषयमा पनि यस्तो एडभाइजरी हुनु भएन, गभर्मेन्ट एकातिर फेल भइरहेछ होइन, हाइली एम्बिसियस टार्गेट दिएर फेरि अर्को फेल गराउनु भएन कि कुरा यहाँनिर हो कि सर। किनभने नेपाल सरकार प्लानिङमा चुक्या छ भन्ने कुरा थाहा पाउनलाई आज आइराख्नु पर्दैन, त्यो 20औँ वर्ष अगाडिदेखि हामी सबैलाई थाहा छ नेपाल सरकार इम्प्लिमेन्टेसनमा पुवर छ भनेर। त्यो भएर इभन 15औँ योजना 16औँ योजना बन्दाखेरि त्यो इम्प्लिमेन्टेसनको मोडालिटी बनाउन, त्यो इम्प्लिमेन्टेसनको मोडालिटीको प्लानिङ गर्न किन सकेन भन्ने प्रश्न भयो कि होइन। र अब यो भूमिकाको कुरामा यो प्लानिङ कमिसनको भूमिका चाहिँ अघि सरले पनि भन्नुभयो, प्रदेशमा पनि स्थानीयले पनि गरिरहेछ या फेडरलले पनि गरिरहेछ कि यसको चाहिँ यसको के हुने हो, फेडरलले पनि गर्ने, सबैले गर्ने, फेरि डुप्लिकेसन, फेरि कोअर्डिनेसन्सको अभाव होइन। र last but not least is 2 दर्जन झन्डै राष्ट्रिय गौरवको आयोजनाहरू छन् हाम्रा होइन, तिनको हालत के देखाएको छौँ अहिले, हाम्रो हालत हेरौँ त भन्दाखेरि त्यस्तो त्यो बनाउनेको त्यो गौरवको योजनाको प्लानिङ गर्ने त राष्ट्रिय योजना आयोग हो नि त, उसले त्यो जिम्मेवारी लिने कि नलिने भन्ने प्रश्न हो।
के लाग्छ भने हर्क गुरुङदेखि मेरो सम्बन्ध धेरै रह्यो त्यहाँ। अब उहाँ हुँदाखेरि त पुष्प कणेल मेरो क्लासमेटै भयो, त्यहाँ मेरो परिवार जस्तै नै थियो। त उहाँ फाइल खोजे भन्नुभयो, फाइल चाहिँ मैले कहाँ खोज्न सक्छु, त्यत्रो तागत मेरो थिएन, त्यो तेरो त्यस्तो होइन। तर मलाई सरकारी संयन्त्रमा योजना आयोग चाहिँ मेरो आशाको केन्द्र जस्तो लाग्ने के। तर चाहिँ कुरो के भयो भने बेसिकली अब डाटाहरू त सबै भनि नै हाल्नुभयो, डाटाहरू आइराखेको कुरा उहाँले पनि भन्नुभयो। अब योभन्दा पनि मलाई के भने अलिक प्र्याक्टिकल हुनुपर्थ्यो भन्ने लाग्यो क्या मलाई। म अलिकति थोरै प्रसङ्ग राखेर म सिधाउँछु है, धेरै भन्दिनँ। म एकचोटि इजरायल पसेपछि इजरायलकै कुरा गरेँ है मैले।
पसेपछि त्यत्रो विध्वंस भएको, त्यत्रो ठाउँ केही नभएको ठाउँमा त्यस्तो हुँदो रहेछ भनेर मैले इजरायली राजदूतलाई मैले छोड्दै छोडिनँ। उसले मलाई ट्विन ब्रदर पनि भने, हनान गोल्डर त ट्विन ब्रदर भन्थ्यो, जहाँसुकै गए पनि भाषणमा पनि त्यही भन्थ्यो। अब यही म्यानमा पनि लिएर आएर मैले छलफल पनि गराएँ। अब कृषि नै अब भन्नुभयो कृषिमै अगाडि जानुपर्छ भने, अब यहाँ कुरो के भने 2029 सालमा मैले सुनिरहेको छु, डाटा कतिको अथेन्टिक हो, हामीले 500-700 मेट्रिक टन चामल कोरियामा पठाएको। अहिले भर्खर सुगत सरले भन्नुभयो, हजुर
धान चामल निर्यात कम्पनी नै हो त्यतिखेर, होइन सर?
धान चामल निर्यात कम्पनी थियो। अब हेर्नुहोस् है, अर्को कुरा मैले यही कुरा जो प्र्याक्टिकल जोड्दैछु म, तपाईँ डाटा साटा त तपाईँले भनिहाल्नुभयो, मैले भन्नै पर्दैन, तपाईँ म्याथमेटिसियन दरो मान्छे हो। अब तपाईँहरूलाई मैले त्यो फाइल खोसेको चाहिँ होइन, त्यो चाहिँ माफ गर्नु होला।
हामीलाई चेयरम्यान भयो भनेको
मेटाफोरिकल।
अनि
खोइ विकास कहाँ पुग्यो, के के गर्नु हो भन्नु आइरहनु, उहाँलाई एपोइन्टमेन्ट नै नचाहिने क्या। कहाँ लिन्छ मेरो साथी उपाध्यक्ष उसँग कहाँ एपोइन्टमेन्ट लिन्छ, दाढी पाले झ्याम्म बुढो मान्छे, उहाँलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्ने हो, त्यो उमेरले नै मान्नु पऱ्यो नि त।
त्यसपछि कुरो के भने प्र्याक्टिकली कुरा अलिकति भएन कि मैले हनान गोडर इजरायल राजदूतलाई लिएर धेरै काम गरेँ, कृषि मन्त्रालयमा मन्त्रीसित मिटिङ गराएँ, सबैसित मिटिङ गराएँ। अब काम होस् केही पर्दैन, अर्थ मन्त्रालयमा मिटिङ गराएँ, त्यो गराएँ। अब अहिले ठाउँ ठाउँमा मैले त्यही टनेल फार्मिङहरू त्यहाँ म गएको छु। अहिले गोठाटारमा झन् 2000 त्यो महिलाहरूको एउटा ठुलो बजार पनि बनिसकेको छ। त्यस्ता कुराहरू हामी किन नगर्न सकेको? अर्को कुरा अब उहाँ के अरे हाम्रो योजना आयोगको सदस्यज्यूकै चाहिँ जिल्लामा मैले मरिनलाई केन्द्र बनाएर त्यहाँ एउटा कृषि कलेज बनाइहालौँ, कृषि कलेजमा जहाँ पढ्ने विद्यार्थीहरूलाई निःशुल्क पढ्न पाउने, 2 महिना पढाउने, 2 महिना काम गराउने, त्यो गराउने भन्ने किसिमको सोच बनाएर त्यसलाई धेरै जोड गरेँ। अनि त्यसमा सँगै गयौँ हामी, यो उपाध्यक्ष उहाँसँगै गयौँ, तर पनि मेरो आशा अनुसारको त्यो काम भएन, त्यहाँ पुल उद्घाटन गरेर आइयो सिद्धो। त्यसैले गर्दाखेरि अब यसलाई अलिकति बेसिक कुराहरूलाई समातेर अगाडि बढ्नुपर्छ कि अब कृषि बाहेक अरू कुरै छैन। अब एउटा सानो प्रसङ्ग जोड्न सक्छु है, इन्द्र सर नछटपटाउनु। म एकचोटि त ब्राजिलको राजदूतसित चाहिँ मलाई त्यहाँ काठमाडौँ युनिभर्सिटीको भिसीले चाहिँ त्यहाँ भेटाउन भनेर मेरो फेरि सम्पर्क थियो, लिएर गएको। अनि कफीहरू लिएर आयो कि ब्राजिलको राजदूत कफी, अनि this coffee is from Brazil excellency भने मैले क्या, no no Adhikari, this coffee is from Nuwa coffee. Nuwakot त मलाई थाहा भएन नुवा कफी के हो, what is Nuwa, नुवाकोटको कफी र Nuwa coffee and Brazil coffee is quality is the same भने। भनेपछि हामीसित यस्ता प्रडक्टहरू रहेछन्। अब अहिले हामीले मोरिङ्गालाई बाहिर एक्स्ट्रा इन्टरनेसनलाइज गर्ने भनेर काठमाडौँ युनिभर्सिटीलाई पनि समातिरहेको छौँ। भनेपछि केही न केही हामी गरे हुन्छ। र अर्को कुरा लास्टमा जुन भन्नुभयो चाहिँ के अरे अहिले सुशासनको कुरा भन्नु नि, सुशासन जस्तो कामहरू गराउनलाई म्यानले गर्छ। किनभने म्यानको एउटा प्रोग्राममा मैले चाहिँ म महासचिव हुँदाखेरि नै दामोदर गौतम र विमल कोइरालालाई लेख्न लगाएर, थेम पेपर लेख्न लगाएर प्रेजेन्ट नै गराएको थियो। त्यसैले यस्ता संस्थाहरूलाई समातेर सुशासनमा हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर अगाडि बढ्न सकिनु हुन्छ। अब म्यानलाई हामी हुँदाखेरि अब के हो भने अब अहिले पनि चलिरहेको छ, चल्न त चलिरहेको छ। उद्योग मन्त्रालयमा हामीले के अरे सिओ छनौट गर्ने, जिएम छनौट गर्ने कमिटीमा पनि हामी बसिरहेको थियौँ कि त्यसरी पनि हामी काम गरिरहेको थियौँ। भने चाहिँ यस्ता संस्थालाई अहिले स्ट्रेन्थेन गरेर अगाडि बढ्ने हो भने हामीलाई सपोर्ट हुन्छ। सपोर्टिङ युनिटले काम नगरे हो कि हामीले काम गराउन नसकेका हो, यसले गर्दाखेरि गाह्रो छ। यी डाटा साटातिर म गइनँ, अनुभवको कुराहरू भने यति हो मैले भनेको थिएँ। ओ आत्तिसकेका भने ल
होस् भन्ने कुरा हामी एकदम क्विकली बुझ्दाखेरि त्यसरी बुझिएको छ, सबैलाई थाहा भएको कुरा।
बेसिक कुरै छैन भने कहाँबाट हुन्छ भन्नु त?
तर हामीले यो जस्तै खर्चको बजेटिङ गर्ने बेलामा हामीले आम्दानीलाई साँच्चीकै हेरेरै गरिरहेछौँ त अहिलेसम्म?
शिक्षा कस्तो बनाउने,
हाम्रो आम्दानीको निश्चित सुनिश्चितता भएपछि मात्रै हामी खर्चको प्लानिङ गर्ने। एकदम सामान्य बजेटमा धेरै कुराहरू हुन्छ, तर सामान्य बुझ्दाखेरि हाम्रो आम्दानी यति छ, हामी यो आम्दानीलाई यसरी खर्चमा हामी प्लानिङ गर्छौँ भन्ने कुरालाई हामी कति सम्झिरहेका छौँ? हामीले मलाई लाग्छ हामीले यही कुरा बिर्सिरहेका छौँ। एकदम बेसिक कुरा, इथिकल्ली हामी यो कुरामा कति इन्ट्याक्ट छौँ? हामी विगतको बजेटहरू हेर्दाखेरि आम्दानीको स्रोत नै छैन, बजेट मात्रै ठुल्ठुलो बनाएर सरकारले आफ्नो गुडविल कमाउने मात्रै काम भएको हो कि? जस्तै यसमा सरले के भन्नुहुन्छ, मैले कति बुझेँ? धन्यवाद।
डाक्टर रामकुमार फुयाल सरलाई धेरै धेरै धन्यवाद, यो अवसर जुटाउनु भयो। रामकुमार फुयाल सरसँग पहिला पनि अलिअलि सहकार्य गर्न पाइएको थियो, सरले धेरै कुरा राख्नुभयो, मलाई पनि केही राखौँ जस्तो लाग्यो। सबभन्दा पहिला मेरो अब्जर्भेसन चाहिँ के भयो भने मैले दुईवटा चिजहरू आज नोटिस गरेँ। एउटा चाहिँ तपाईँको यो देशै कहाँ पुग्यो, मैले 1952लाई बेस मान्ने हो भने देश कहाँ पुग्यो।
देश कहाँ पुग्यो भन्दाखेरि देश कहाँ पुग्यो भन्ने पनि डाटा पाइयो भने अर्को चाहिँ आवधिक योजनाहरूको पनि त्यो पाइयो कि। सामान्यतया मेरो कुरा चाहिँ के छ भने बजेट भने चाहिँ थोरै प्र्याक्टिकल तर थोरै अलिकति के भन्छ त्यसलाई अलि महत्त्वाकाङ्क्षी हुन्छ तर एचिभेबल। प्रायः जसो बजेटहरूको रिभ्यू हेर्दाखेरि एचिभ भएको बजेट चाहिँ कि 101% एचिभ भयो भने चाहिँ कि 80-90% एचिभ भयो भने चाहिँ हामी ठिक ठाउँमा छौँ भन्ने हिसाबले त्यो नै देखिएँ मैले त्यो डाटा हेर्दाखेरि।
तपाईँले आरएलाई प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने कुरो निकाल्नुभयो होइन?
अब प्रेडिक्टेड चाहिँ तपाईँको एकदम राम्रो हुन्छ भन्ने थियो, त्यही बिचमा कोभिड सोभिड दुनियाँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति थोरै धेरै डिफ्रेन्स भएको देखियो। त्यो एउटा अब्जर्भेसन भयो र मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो सरले अलिकति भन्नुभएको चाहिँ यो योजना पनि अलिकति के हुँदो रहेछ भने तपाईँको कर्मचारी र तपाईँको पोलिटिकल लिडर भनौँ न, अब मान्यज्यूहरू जस्तो चाहिँ अब अर्थशास्त्री र पोलिटिकल लिडरले कहीँ न कहीँ केही न केही भनौँ न, अब 12% भनेको कविता एकतिर भयो भने 10मा जाऊँ न भन्ने पनि कहीँ न कहीँ केही न केही इन्फ्लुएन्स जानै सकेन भन्ने पनि त्यो पनि हुँदो रहेछ भन्ने कुरा मलाई अलिकति चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
दर्ता गराउनु
मलाई अर्को एउटा इन्ट्रेस्टिङ लाग्यो हजुर, म लागेको चाहिँ होइन,
त्यति राम्रोसँग बनाइदियो कि
जस्तो अर्को के इन्ट्रेस्टिङ लाग्यो भने यो बजेटले नै तपाईँको सुशासन यो भनेर एकदम भन्यो, यो पञ्चवर्षीय योजनाले होइन, यो तपाईँको पञ्चवर्षीय योजनाले सुशासन भनेकोमा तपाईँको सुशासनकै लागि यत्रो आन्दोलन भयो क्या।
प्लेन पछि तपाईँले प्लेन ल्याउँदा कति वर्ष
सुशासन त्योभन्दा पहिले चाहिँ त्यो चाहिँ पञ्चवर्षीय योजनामा एकदम क्लियरली अब हामी सुशासनमा
त्यसमै
19 वर्ष,
काम गर्छौँ भनेर इन्डिकेटर सहित आएको, तर त्यसले चाहिँ के
21
21 वर्ष
आन्दोलन गर भने हो कि जस्तो अलिकति मलाई यो इन्ट्रेस्टिङ लाग्यो। र मेरो एउटा क्वेसन चाहिँ सरलाई के हो भने यो राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजना बनाउँछ र हरेक वर्ष चाहिँ एउटा बजेट बन्छ, अर्थ मन्त्रालय मार्फत बन्छ, तर त्यसको लागि चाहिँ विभिन्न त्यो एउटा भनौँ न ड्यु कोर्सबाट सम्पूर्ण मन्त्रालय सम्पूर्ण निकाय हुँदै जान्छ।
1989मा आएको थियो त्यो डेटा 77 आइदियो। धेरै पहिले त्यो बेला चाहिँ चारवटा थियो, दुईवटा थियो चालेको, त्यसमा थोरै पार्ला
के यो चाहिँ राष्ट्रिय योजना आयोगले बनाएको योजना र वार्षिक योजनाहरू चाहिँ एकदम तारतम्यता छन् त? जस्तो अब अहिले पछिल्लो चाहिँ भनौँ न एक किसिमले भनौँ यो 16 योजना बनाइसकेपछि त एक किसिमको राजनीतिक परिवर्तनै भयो भन्छौँ नि त हामीहरू। अब के यही योजना लिएरै अहिलेको सरकार चल्न सक्छ त? अथवा हरेक वर्ष के हो यो, होइन, यो के हो त? यसको चाहिँ यो रिभाइज गर्नुपर्ने स्थिति हो कि अथवा यसैलाई मानेर जाने हो कि अथवा हरेक वर्ष के हुन्छ? ठ्याक्कै त्यो राष्ट्रिय योजना आयोगले जुन पञ्चवर्षीय अथवा 3 वर्षीय योजना बनाउँछ त्यो कतिको रिफ्लेक्सन हुन्छ, कति पर्सेन्ट चाहिँ पाउनु भएको छ? मलाई चाहिँ अलि 100% छैन कि त्योभन्दा पनि अलिकति धेरै कम छ कि त्यसलाई छोड्दै पनि गएको छ कि जस्तो मेरो चाहिँ क्वेसन त्यो हो सर।
जेनेरेसनहरू, प्रोडक्टिभ जेनेरेसन, गाउँ होस् या सहर होस्, त्यो चाहिँ डिक्लाइनिङ हुँदै जाने, यतातिर एट्र्याक्टिभ नहुने देशको इन्भाइरोमेन्ट र डेप्ट चाहिँ बढ्दै जाने। जस्तै केही वर्षहरूको हेर्ने हो भने हामी डेप्टको जुन बढ्दो रेसियो र त्यसलाई हेरेर इकोनोमिक आउटलुक, जस्तो अब भोलि economic prospects as a nation है नेपालको के हुने सर, मेरो प्रश्न यसमा छ सर। Thank you.
Nepal एयरलाइन्सलाई चाहिँ प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने बखतमा म आरए बोर्डमै थिएँ। हामीले डिसिजन चाहिँ 2000 सन् 2002मा चाहिँ नै गरेको। अब नेपाल सरकारले चाहिँ अब विशेष गरेर राष्ट्रिय योजना आयोगले चाहिँ इनिसिएटिभ लिनुपर्ने थियो। झन्डै चाहिँ 21 वर्षसम्म एउटा पनि प्लेन भित्राएन। पछि आएर चाहिँ उहाँले आँट गरेर, हाम्रो सुगतजीले आँट गरेर चारवटा ल्याउनु भयो होइन? तपाईँहरूले वाइड बडी दुईवटा र न्यारो बडी दुईवटा।
दुईवटा टेन्डर।
त्यो पछि उहाँ पछि अहिलेसम्म ल्याएको छैन, झन्डै 12-15 वर्ष भइसक्यो। अब यदि अहिलेको अवस्थामा नेपाल एयरलाइन्ससँग 15वटा वाइड बडी हुने हो भने हामीले चाहिँ 10 लाख 11 लाख भनेर चिच्याइरहनु पर्दैन थियो। 50-60 लाख टुरिस्ट त्यसै आउँथ्यो। अब हामीलाई राम्रोसँग याद छ, जतिखेर चाहिँ रोयल नेपाल एयरलाइन्स यहाँबाट डाइरेक्ट जर्मन उठ्थ्यो त्यतिखेर 49,000 टुरिस्ट जर्मन टुरिस्टहरू नेपाल आउँथे। जतिखेर नेपाल एयरलाइन्स यहाँबाट फ्रान्स डाइरेक्ट उठ्थ्यो त्यतिखेर 33,000 आउँथ्यो। अहिले त्यो फिगर झरेर 21,000मा झऱ्यो, जर्मनहरू 32-33 हजारमा झऱ्यो। जतिखेर नेपाल एयरलाइन्स यहाँबाट डाइरेक्ट लन्डन उठ्थ्यो, यहाँबाट ओसाका डाइरेक्ट उठ्थ्यो, त्यतिखेर चाहिँ 47,000 ब्रिटिसहरू 47,000 नै जापानिजहरू आउँथे। अहिले जापानिजहरू 21-22 हजार पनि आउँदैन। कारण के भने नेपाल हामी पनि अपरेटर नै हो, हामी बाहिरको अपरेटरहरूसँग काम गर्छौँ। जति त्यो राष्ट्रको राष्ट्र ध्वजवाहकसँग विश्वास गर्छ त्यति अरू ध्वजवाहकसँग विश्वास गर्दैन। किनभने राष्ट्रिय ध्वजवाहक भनेको त घाटा भए पनि, फाइदा भए पनि, नोक्सान भए पनि यो देशबाट ओरिजिन भएर यही देशमा फर्किने हो र डाइरेक्ट फ्लाइट हुने हो। अहिलेको मानिसहरूलाई चाहिँ समय र पैसाको पनि पाबन्दी छ। हाम्रो ध्वजवाहक मजबुत भयो भने चाहिँ डाइरेक्ट गएर डाइरेक्ट आउँदाखेरि एक त समय बच्यो, अर्को कुरो छैन अब छोटो समय भएपछि एयरफेयर पनि कम हुने भयो। त्यसैले चाहिँ यहाँहरूले चाहिँ अब यहाँहरू त प्लानर सबभन्दा मजबुत बनाउनु पर्ने चाहिँ राष्ट्रिय ध्वजवाहक पनि हो भन्न चाहिँ मैले यही उ गरेँ। अर्को कुरो चाहिँ अब पर्यटन भनेको तपाईँको एक मुठी माटो निर्यात नगरिकन अरबौँ डलर भित्राउने हो र हाम्रो जस्तो चाहिँ पहाडै पहाडले भनेको देशमा पर्यटन त भोलि त्यो क्षेत्रमा जान साथ त्यहाँको क्रय शक्ति तुरुन्तै बढ्ने हो, त्यहाँको मान्छेले चाहिँ तुरुन्तै प्रतिफल पाउने हो। त्यसैले तपाईँहरू प्लानरहरूले चाहिँ टुरिज्म र एभिएसनलाई विशेष ग्राह्यता दिनु पर्यो भन्ने चाहिँ मेरो Request है।
Thank you. धेरै क्वेरीहरू होला, यो 1-1.5 घन्टाको समयले यो सबै कुराहरूलाई एड्रेस गर्न त्यति सम्भावना हुने कुराहरू पनि होइन। हामी एउटा संक्षेपमा यसलाई निकालेर एउटा निचोडमा आउने हाम्रो प्रयास त हो। यो त अब छलफल त गहन गइ नै रहन्छन् नि यस्ता विज्ञ व्यक्तिको साथमा परेपछि। Thank you so much, please अगाडि बढौँ।
धन्यवाद यहाँहरू सबैलाई। एकदमै गहन प्रश्न सुझावहरू सङ्कलन भएका छन्।
प्लिज।
यसले हामीलाई पनि मार्गदर्शन गरेको छ। आगामी दिनमा यी चिजहरूलाई कसरी अनबोर्ड गर्ने, हामी एउटा अध्येता पनि भएकोले र यो विषयको विद्यार्थी भएको नाताले अब सरकारमै भएका पदाधिकारी र पोलिसी मेकरहरूले यसलाई राम्रोसँग अनबोर्ड गरिदिँदा यी चिजहरूले अवश्य नै रूपान्तरण गर्न सहयोग पुग्छ भन्ने मलाई लागेको छ।
बाहिर के छ?
यद्यपि धेरै कुराहरू प्रश्नभन्दा नि सुझावै छन्, त्यसैले म एकदमै यहाँहरूको समय सीमाभित्र छोटकरीमा राख्ने अनुमति चाहन्छु। पहिलो प्रश्न, अब जसरी विकास जानु पर्ने थियो त्यसरी भएन, त्यसैले अब यो फेलै भएको मान्नु पर्यो नि त भन्ने कुरा आयो, उहाँकै कुरा आयो, यो के हो, यो ट्रान्सफर्मेसन भएन नि भन्ने कुरा छ। अब यसो छ, ट्रान्सफर्मेसन भन्ने कि अब इम्प्रुभमेन्ट भन्ने कि चेन्ज भन्ने कि के हो, डिस्टिङसन के हो, त्यो बेसलाइन र डेस्टिनेसनको बिचको डिफ्रेन्सलाई कसरी हेर्ने, पाथ ब्रेक थ्रु हेर्ने कि पाथ हेर्ने?
तर एउटा गेम चेन्जर एउटा एकदमै त्यो खालको चाहिँ भएन क्या सर त्यो, होइन?
होइन, अहिले चाहिँ अब यो प्रश्न उत्तर नगर्नु त प्रश्न आइसक्नु भएको छ होइन।
ओके, राइट,
यो गेम चेन्जर हुनको लागि धेरै कुरा आमूल परिवर्तन हुनुपर्छ कि देशमा सबै चिज परिवर्तन हुनुपर्छ, सबै चिज परिवर्तन भएको अवस्था छैन।
ओके,
त्यसैले जति भएको छ त्यो सन्तोषजनक चाहिँ छैन, तर हुँदै नभएको चाहिँ होइन। निराशावाद आफैमा एउटा आत्म अपराध हो। भोलिदेखि हामी मर्न सुरु गर्छौँ फेरि, किनभने निराश भएर।
खुट्टा तान्नु त हुन्न सर त्यसरी।
त्यसैले हामी 2013देखि अहिले 2083सम्म हेरौँ, आर्थिक, सामाजिक, न्यायिक क्षेत्रमा भएको रूपान्तरण हाम्रो देशको लागि हामीसँग भएको रिसोर्स अनुसारको धेरै नै भएको, तर भएको थोरै स्रोत जति छ त्यसलाई पनि प्रभावकारी ढङ्गले गर्न नसकेका कारण गर्न जति सकिन्थ्यो त्यति चाहिँ नभएको अवश्य। त्यसको लागि यहाँ नभएको कुरा के हो भने जुन सरकार आए पनि आफ्नो प्रायोरिटीमा मात्र जम्प गर्यो पहिलेदेखि। सो 2013 सालको आवधिक योजनाले राम्रै कुरा ल्याएको थियो त, फेरि अर्को आवधिक योजना आउँदा त्यसका कृषिको उद्योगका चिजहरूलाई त बलियोसँग पिकअप दिँदै गए भए हुन्थ्यो नि त्यतिखेरै पनि। त्यसैले प्रायोरिटीहरू थोरै चेन्ज होलान्, तर संसारको विकासको जुन यात्रालाई हामीले हेऱ्यौँ भने, ग्राफ हेऱ्यौँ भने ती देशहरूमा एउटा गर्नुपर्छ भनेर एउटा सरकारले ल्याइसकेको चिजको मासिभ स्वाट एनालिसिस नगरिकन यो गर्न हुन्न भन्ने कुराको निचोड इभिडेन्सहरूबाट, ल्याबहरूबाट प्रमाणित नभइकन त्यसमा ब्रेक थ्रु हुँदैन क्या, अर्को सुरु हुँदैन, किन त त्यो धेरै लगानी त्यहाँ भइसक्यो नि त। त्यो नभएको कारण पनि एउटा कारण त्यो हो। दोस्रो कारण चाहिँ के हो भने हरेक सरकारले जुनसुकै कालखण्डमा होस्, राणाकालमा होस्, पञ्चायतमा होस्, ट्रान्जिसनमा होस्, अहिले पनि होस्, राम्रो जोखिम आकलन गरेन कि। हरेक चिजको जोखिम आकलन गर्नु पर्थ्यो नि त। व्यवस्थापकीय कुशलता राम्रो हो भने प्लानिङ त भयो, व्यवस्थापन भइसकेपछि त्यसको जोखिम आकलन गर्नु पर्थ्यो। कहाँनिर स्ट्रेस टेस्टिङ गर्ने ब्याङ्किङ सिस्टममा फर इक्जाम्पल, त्यहाँनिर खाल्टो छ भने चाहिँ अगाडि नै अलर्ट हुनु पऱ्यो नि त, घन्टी हाल्नु पऱ्यो नि, इकोनोमिक अर्ली वार्निङ सिस्टमको एउटा विधि अनुसार होइन। त्यस्तो कुरो नभएको कारणले पनि त्यो नभएको जस्तो मलाई लाग्छ। त्यसैले हुँदै नभएको, अगाडि नै नभएको, सबै कुरा सकिएको भन्ने कुरा गलत। तर जति हुनुपर्थ्यो, जुन तरिकाले हुनुपर्थ्यो, त्यही स्रोतको पनि प्रभावकारी ढङ्गले प्रयोग गरेको र हाम्रा संस्थाहरू चाहिँ राम्रो डाइनामिक कोअर्डिनेसन गरेर गरेको भए धेरै अगाडि बढ्थ्यो भन्ने मैले राखेँ एउटा होइन यसमा। तर तर्क गर्नुपर्ने कुरा तथ्यसहित धेरै छन् यसमा। अब दोस्रो प्रश्न छ, यो तुलना गर्दाखेरि जेनजीले गरेको र हामीले गरेको मिलेन। हामीले त भयो भन्छौँ, उनीहरू भएन भनिदिरहेछन्, हामी यहाँ बन भन्छौँ, उनीहरू बनेन भनेर भत्काउँदै हिँडिरहेछन् भन्ने कुरा एकदमै राम्रो हो कि। अब के भयो भने हामीले बिछ्याएको कार्पेट र डेभलप कन्ट्री, डेभलपिङ कन्ट्री होइन, इमर्जिङ इकोनोमी भएको कन्ट्री, ओइसिडिज कन्ट्रीले बिछ्याएको जुन धुस्सा छ, कार्पेट छ, कार्पेटको भूमि छ, त्यो फरक छ क्या। हामी पनि तानिया छौँ घिसीपिटी, हामी तानिया छौँ, अलि स्लो तानिया छौँ, एकै ठाउँमा राख्दा उनीहरू फास्ट तानिया छन्। अनि राख्ने क्रममै के छ भने हामीभन्दा उनीहरू 60 वर्ष त्यो अगाडि अलरेडी छन् क्या। त्यो डिफ्रेन्स के छ भने त्यो उनीहरू चुप लाएर बस्थे पो हामी त्यहाँ पुग्थ्यौँ र सँगसँगै जान्थ्यौँ। उनीहरू चुप लाग्दैनन्, उनीहरू एकपछि अर्को गरे गरेछन्, हामी पनि कुद्या कुदैछौँ। यही भनौँ न, हाम्रो अहिले इन्टरनेट, आइसिटी जुन डिजिटल फ्रेमवर्क नेपालदेखि लिएर सारा हामी भइरहेको छ, यसको प्रगति नेपालको हेरौँ त सार्कै अनुकरणीय छ। विधिको शासन चाहिँ भएन भन्ने कुरा चाहिँ 100% हो, त्यहाँ चाहिँ बिग्रेको छ। तर केही केही यस्ता चिज छन् त्यो अरूभन्दा धेरै हामीले गरेको छौँ, यो चिज चाहिँ हामी बुझाउन सकेन। अर्को कुरा के भने अब हाम्रा युथहरूलाई हामीले यहाँ रोक्न, उनीहरूलाई हामीले उनीहरूको भविष्य यहाँ सुनिश्चित छ भन्ने कुराको पूर्ण प्रत्याभूत गराउन सकेनौँ। उनीहरू यहाँ किन पढ्ने? किन भन्दा यहाँको युनिभर्सिटी ब्रान्डेड, संसारका सबै युनिभर्सिटीभन्दा राम्रो भन्ने कुरा उनीहरू कन्भिन्स हुनु पऱ्यो। यहाँको करिकुलम यति राम्रो हो कि नेपाल होइन संसारको जहाँ गए नि यहाँबाट सर्टिफिकेट लिएपछि म बिक्छु भन्ने उसलाई कन्भिन्स हुनु पऱ्यो। यहाँको युनिभर्सिटीमा म क्षमतावान छु भने मैले राम्रो स्कलरसिप पाउँछु भन्ने कुराको पूर्ण विश्वस्त हुनु पऱ्यो। अथवा उसलाई संसारमा अहिले आएका सबै खाले विषयहरू नेपालमै पढ्न पाइन्छ भन्ने कुराको पनि ग्यारेन्टी हुनु पऱ्यो। त्यो भने को जान्छ बाहिर? यी कुरा त हामी गर्न सक्नु पऱ्यो नि त ग्रासरुटबाट। यो नभएपछि उसले के गर्छ त भन्दा जे गरेर नि ऊ बाहिर जान्छ, बरु त्यहाँ नराम्रै गर्न परे पनि परोस् भन्ने भएको चाहिँ महसुस भएको छ। त्यसैले यो कुरा चाहिँ हामीले कसरी पखाल्ने, त्यसको लागि हामीले एउटा राम्रो डायग्नोसिस सर्वे चाहिँ यो फरेन इम्प्लोइमेन्ट र आउट माइग्रेन्ट पर्सेप्सन स्टडी चाहिँ गार्जेनहरूसँग गर्नु पऱ्यो। किन जन्मदेखि थाहा हुन्छ नि त बच्चाको बाबुआमालाई बच्चाको के छ होइन, उसको नेचर, आनी बानी, त्यो भयो भने हामीले राम्रो त्यहाँबाट एउटा खुराक लिन सक्छौँ र सरकारलाई सुझाव दिन सक्छौँ। त्यस्ता काम गऱ्यो भने बाई फोर्स यो कुनै हुनेवाला छैन, मोटिभेटेड आफै हुनु पऱ्यो, त्यस्तो लाग्छ। यसमा मैले धेरै कुरा गरिनँ सरको यो G2Zको कुराहरू अब धेरै छ, सार्वजनिक संस्थालाई पिपिको कुरा होइन यतातिर अब हुँदै जान्छ। अब तीन खम्बे अर्थनीति हो, तैपनि अझ हामीले भन्दा त हाम्रा सार्वजनिक संस्थाहरू नै बलियो हुनुपर्छ, राष्ट्रिय सम्पत्ति नै बलियो हुनुपर्छ होइन, राष्ट्रिय उद्योगपति र उद्योग धन्दा नै बलियो हुनुपर्छ भन्ने कुरा हो। पहिला चाहिँ राष्ट्रकै सम्पत्ति बलियो हुने र त्यसमा सबैले न्याय पाउने गरी जाने भन्ने हो। तर फेरि के छ भने देशको झन्डै 70% जति अर्थतन्त्र अझ बढी चाहिँ प्राइभेट सेक्टरले गरेको हुनाले प्राइभेट सेक्टरको सहकार्य बिना हामीले मिनिमम आवश्यकता पुरा गर्ने चिज चाहिँ त सरकारले गर्नै पर्यो, अरू चिजमा चाहिँ सहकार्य गरेर जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यो घरमा फाइल राख्ने कुरा चाहिँ मैले पनि भोगेको छु। कुनै एकजना सचिव मेरोमा काम गरेर अत्यन्तै संवेदनशील विषय, त्यो 3 चोटिसम्म क्याबिनेटबाट फेरि त आइसकेको, तर गर्नै पर्ने भनेर हामीले रिफर्म गरेर फेरि बनाएको चिज सचिवज्यू त्यहाँबाट फेरिएर जाँदाखेरि अब क्याबिनेटबाट आयो होला भनेर 3 महिनापछि खोइ त हाम्रो आयो नि त भन्दाखेरि छैन, काहीँ पनि क्याबिनेटमा दर्तै भएको छैन, फाइलै दर्ता छैन। खोज्दा खोज्दा अब सचिवज्यूको घरबाट भेटियो 4 महिनापछि, नाम नभनौँ, धेरै यहाँ सरकारतिर कोही हुनुहुन्छ भने त थाहा पनि पाउनुहुन्छ होला, कुनै सचिव भनौँ है, मेरै काम होइन।
ए है, जुङ्गा चल्यो कुरा बुझ्यो होइन सर?
अब म त्यता गइनँ, यस्तो भइरहेछ।
नजाउँ, व्यक्ति नतोकौँ यहाँ
अब अर्को चाहिँ जस्तो योजना आयोग खालि एडभाइजरी मात्रै भयो, यसलाई म्यान्डेटरी बनाउनु पर्यो यसले गर्ने काम भन्ने कुरा एकदमै राम्रो। यसलाई एक्जिक्युटिभ बनाउने अब भनौँ न, अब यसले तर कस्तो छ भने योजना आयोग चाहिँ कानुनबाट चलाउने कि भनेर पनि अभ्यास भयो, गठन आदेशबाट चलिरहेछ। तर पनि 60 भन्दा बढी चाहिँ डाइरेक्ट कानुन चाहिँ त्यहाँ के छन् त भन्दाखेरि इन्टिग्रेटेड छन् क्या। योजना आयोगको सदस्यद्वारा गर्ने, योजना आयोगको उपाध्यक्षद्वारा गर्ने, योजना आयोगले गर्ने, योजना आयोगमा कमिटी बन्ने। फर इक्जाम्पल कुनै एउटा विश्वविद्यालयको भिसी बन्नु पऱ्यो भने योजना आयोगको सदस्य संयोजक भई भिसी बन्ने, जस्तो म आफै भिसी बनाउने संयोजक भएर नियुक्ति गर्ने फेरि कम्पिटिसनबाट होइन, जे जति सिफारिसमा आएका थिए 13 जना आउट गरेर सिफारिस बाहिरकाबाट मेरिटको आधारमा गर्ने तिनै मान्छेले 3-4 ठाउँ निकालेका छन् अहिले भिसीमा, अहिले तिनीहरू बाहिर आए पनि होइन। अब यस्तो अब धितोपत्रको अध्यक्ष गर्नु पऱ्यो, योजना आयोगको चाहिन्छ। अब मेरै पाला पनि म आफै त्यसको अध्यक्ष भएर मैले छाने, त्यो कुनै एउटा स्मेल पनि मैले गर्न दिइनँ, किनभने अलिकति बदमासीको सिम्बल आयो भने नम्बरै कटिन्छ, इन्टरभ्यू नै आउट गरिदिन्छु भन्ने सुरुमै हुँदाखेरि अब भयो राम्रै, हाम्रो सरलाई थाहा छ धेरै कुरा। अरू पनि त्यस्ता छन् दसौँ बनाएको मतलब मैले एउटा उदाहरण सानो सानो कुरा। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले नगरेसम्म यो नगर्ने भन्छ, त्यो चाहिँ योजना आयोगले गर्छ भनेर लेखा हुन्छ। राष्ट्रिय योजना आयोग भित्र रहेको योजना परियोजना ब्याङ्कमा मात्रै आयोजना हालेको मात्रै यता बजेट हाल्ने भन्छ, यस्ता कुराहरू छन्। त्यो हिसाबले त दरै छ। तर अर्को प्रश्नको पनि उत्तर दिइहाल्छु म। यो अर्थ मन्त्रालय दह्रो भएपछि यो सासु मन्त्रालय र बुहारी मन्त्रालय जस्तो हुने के अरे सासु र बुहारी जस्तो हुने जस्तो कहिलेकाहीँ आउँदो रहेछ स्मेल भन्ने चाहिँ कहिलेकाहीँ थोरै अनुभूत हामीले नै गरियो, तर हामी चाहिँ लडियो, लडेर जोगाइयो लिगेसी। अहिले चाहिँ बिचा बिचा एकजना टिम पनि नभनौँ, हाम्रै साथीहरू हुन्, कुनै अध्यक्ष भएका बेला उपाध्यक्ष भएका बेला अर्थ मन्त्रालयका अर्थमन्त्री अत्यन्त पावरफुल, त्यो अहिले एलएमबिएसमा राख्ने, स्रोतको सिलिङ दिने, यी दुनियाँ कुराहरू उसबाट खोसेर अहिले अर्थ मन्त्रालयतिर आएको छ। त्यसको विरोध हामीले बाहिर गऱ्यौँ, गरेर के अर्थ रहेर भनेपछि यसलाई यो एउटा के भन्ने सबैको साझा र सबैले कुरो सुनाउन र सुन्न सक्ने ठाउँ, कुनै एउटा मन्त्रालयको मातहतको मात्र होइन यो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्दा बाहिरको, तर प्रधानमन्त्री अध्यक्ष रहने संस्था भएको हुनाले यसको स्ट्रेन्थ, यसको लिगेसी र यसको जुन स्कोप र यसको कानुनी जुन एउटा दायरा हुन्छ नि, त्यो फराकिलो ठुलो बलियो हुनैपर्छ।
हुनुपर्छ।
त्यस पक्षमा छु म। अहिलेकोलाई शुद्ध बचायो भने पनि धेरै छ, तर अलिकति अस्ति खोसियो त्यो, मैले यति भने, यसमा धेरै म भन्दिनँ। र एउटा योजना आयोगले योजनाहरू राम्रो बनाउँछ, तर समस्या भयो के हुन्छ हेर्दै हेर्दैन भन्ने भयो, टेर्दै टेर्दैन अनि के गर्ने, कानुन नभएपछि गयो टेर्दैन। एउटा उपसचिव गयो भने टेर्छ, योजना आयोगको माननीय मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री सरहको हो, उसलाई टेर्दैन। नटेर्ने भएपछि हाजिर भएर म आफै हाजिर भएर, हुन त त्यो एउटा ड्राफ्टमा थियो, 3 वर्ष लाएर अनुगमन मूल्याङ्कन एक्ट ल्याइ छाडियो 2080 मङ्सिरमा। त्यो काम गरेको 5 वर्षमा, तर मन्त्रालयमा पठाएर क्याबिनेटमा 3-4 क्याबिनेट 22 चोटि क्याबिनेटमा के अरे संसदमा त 22 चोटिको अप्पर हाउस र लोवर हाउसको उत्तर दिँदा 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 गरेर त्यो आएको छ। Then and there अब राष्ट्रिय योजना आयोगको सदस्यले त्यहीँ ठोक्न पाउँछ कारवाही, तर गलत गरी गर्यो भने उसैलाई ठोक्छ फेरि, त्यही कानुनले त्यहाँ भनेको छ। फेरि उसले फेरि बदनियतपूर्वक गर्यो भने ती समाइहाल्छ उसलाई, फेरि ती त्यो उही जेल जानुपर्छ, किनभने उसले पनि प्रमाण इभिडेन्स साराको आधारबाट कारवाही गर्न पाउने गरी ल्याएको छ। र त्यो चाहिँ राष्ट्रिय योजना आयोगले गर्छ। र त्यहाँ समन्वय चाहिँ के भनेको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि त्यहाँ ठुला भनेको छ कि अहिले मेगा आयोजनाहरूले चाहिँ त्यहीँ बसेर हेर्ने काम के भइरहेछ भनेर हेर्ने बनाएको छ नि त हाम्रो पाला संयन्त्र। सुनकोशी मरिनमा के भइरहेछ, भेरी बबईमा के भइरहेछ, सिक्टामा के भइरहेछ, होइन, लुम्बिनीमा के अरे अर्को यो भैरवामा के भइरहेछ भन्ने कुरा त्यहीँबाट हेरेर प्रधानमन्त्री अथवा योजना आयोगका सदस्यले त्यहीँ काम गरेको उनी सुन्न सक्ने गरी बनाएको छ। त्यो हुनाले त्यो र त्यो दुईवटा मिलेर गर्ने भनेर काम चाहिँ भएको छ, नीतिमा आएको छ, कानुन बनेको छ। गर्न सक्नु नसक्नु चाहिँ अब के हुन्छ भने कुर्सी आफै बलियो हुँदैन कि, हेर्नु पावरफुल हुँदैन, कुर्सीमा बस्ने मान्छे कस्तो छ र कसरी चलाउँछ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। हिजो अस्ति पनि त प्रधानमन्त्रीहरू धेरै थिए नि, अहिलेका प्रधानमन्त्रीलाई जनताले मात्र विश्वास, अहिलेकालाई मात्र विश्वास गरे हो र 15 सालदेखिका प्रधानमन्त्रीलाई बहुमतभन्दा बढी दिएर विश्वास गरेका छन्।
अहिले यसो हेर्दाखेरि प्रधानमन्त्रीले चलाउलान् जस्तो देखिन्छ नि त, भोलि कसरी चलाउँछन् चाहिँ फेरि समय हाल्ला केही न केहीले, विधिको शासन अनुसार चल्छ चल्दैन के छ कसो छ त्यो त आउला। तर योजना आयोगलाई सबै अधिकार दिएर मात्र पनि नहुँदो रहेछ, त्यहाँ चाहिँ त्यो किसिमको काबिलता क्या चाहिँ हुनुपर्दो रहेछ भन्ने सकिन्ला।
ओके ओके।
अब म धेरै बोल्ने पक्षमा छैन, यो बोल्दै गयो भने धेरै छ, म बोल्दिनँ। अब छैटौँ र सर अब मैले यता धेरै कुरा गरिनँ, यो ठिक भन्नुभयो यहाँले, मैले पनि त्यहाँ भने त्यहाँनिर हामीलाई रुम छ भनेको, हामीले त अलिकति निकाल्यौँ, केही जड कुराहरू निकालेका छौँ किन गयो भनेर। कहिलेकाहीँ चाहिँ अब ओभर एस्टिमेसन र अन्डर एस्टिमेसनको बिचमा पनि त्यस्ता कुराहरू हुन्छन्। कहिलेकाहीँ चाहिँ इन्क्लुजन र एक्सक्लुजन एरर दुइटैको कारणले पनि कि योजना फेल देखिन्छ कि योजना धेरै आएको देखिन्छ होइन। त्यो हुनाले त्यतिखेरका कार्यक्रमहरूको लागि एकचोटि समीक्षा गऱ्यो भने त्यो राम्रै कुरा भएको छ र त्यसका राम्रा चिज चाहिँ हामीले लिनुपर्छ भन्ने हो होइन। अब मैले धेरै धेरै गरिनँ। अब प्रदेशतिर चाहिँ त्यो दोहोरिएको कुरा मैले अघि भनेकै कानुनहरू नीतिहरू ड्राफ्ट भएको छ। अनबन्डलिङ रिपोर्टले अलिकति त्यसलाई बढी गरिदिनु पर्यो। संविधानको अनुसूचीको धारा अनुसूची 5 देखि 9 सम्म भएका विषयमा 5 को ठिकै छ, 6, 7, 8, 9 लाई अझै परिष्कृत गऱ्यो भने यी चिजहरू जान्छ। अनि राष्ट्रिय योजना आयोगबाटै बनेको जुन आयोजनाको जुन छनौट सम्बन्धी जो मापदण्ड बनेको छ प्रदेश सङ्घ र स्थानीय तहमा, त्यसलाई कार्यान्वयन गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। गौरवका आयोजनाहरू बनाउने कहिले सम्पन्न नहुने भने एकदमै जायज कुरा हो। 32 वर्षमा पनि सम्पन्न नभएका छन्, पशुपति क्षेत्र विकास कोष सम्पन्न भएको छैन। त्यस्तै अब यसलाई चाहिँ 10वटा मापदण्ड राखेको छ हामी हुँदाखेरि, किन गौरवको भन्ने राष्ट्रिय योजना के अरे आयोजनाहरूलाई भनेर। अब अहिले चाहिँ 50 अरबभन्दा माथिको त्यसको प्रोजेक्ट हुनुपर्ने भन्ने छ। राष्ट्रिय अर्थतन्त्रमा 0.5 मिनिमम भनेको छ होइन। अब उहाँ 0.1 देखि 0.5 कति भनेर अहिले बनाएका छन्, त्यतिसम्मको योगदान गर्न सक्ने भनेको छ। त्यस्तै रोजगारी सिर्जनामा कति त्यहाँ हुने भन्ने एउटा मापदण्ड निकालेको छ। रोजगारी सिर्जनामा पनि 80% कम्तीमा नेपाली नै कामदारहरू त्यहाँ गर्न पर्ने र गरेको हुनुपर्ने यस्तै भनेको छ। र सामाजिक आर्थिक रूपान्तरणमा त्यसले शिक्षा स्वास्थ्य अरू त्यसको बाई प्रडक्ट मल्टिप्लायर इफेक्ट हुन्छ नि, त्यसमा के के दिन्छ भनेर 10वटा छ। अब त्यो सबै अहिले कण्ठ पनि हुँदैन, तर हामीले नै बनाएको हो 6 वर्ष अगाडि 5 वर्ष अगाडि। त्यो डिफाइन थिएन पहिला, गौरव मात्र भनेको थियो। अब हामीलाई त अब फन्दामा पर्ने भयो नि त, के हो त भनेर सोधेपछि त दिनु पर्यो उत्तर भनेपछि त्यसको लागि ट्र्याकिङ गरेर त्यो पहिलो दर्जाको हो भने फेरि हामी 17वटा रूपान्तरणकारी भनेर पनि ल्यायौँ। किनभने ट्रान्सफर्मेसनको कुरा गर्छौँ भने किन ट्रान्सफर्मेटिभ नबनाउने, जस्तो डिजिटल नेपाल फ्रेमवर्क जो छ नि, जो 80वटा ब्लकमा काम हुन्छ 8वटा पिलारबाट, त्यो चाहिँ डिजिटल नेपाल फ्रेमवर्क चाहिँ रूपान्तरणकारी होइन। त्यो तर सुनकोशी मरिन बृहत्तर जुन परियोजना भनेको थियो त्यो नि रूपान्तरण थियो, पछि त राष्ट्रिय गौरवमै लान मिल्ने भयो त्यसको खर्च र त्यसले दिने, किनभने त्यो 1,80,000 बिघामा सिँचाइ हुने, 2 लाखभन्दा बढी प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने, 32 किलोवाट जतिको चाहिँ तपाईँको बिजुली दिने, अनि खर्च चाहिँ कति हुने भन्दा जम्मा 52 अरब मात्र हुने भनेपछि किन नदिने भनेर त्यस्तो धेरै छ त्यसको कथा, पछि गरौँला, यो यति नै भयो। अब बजेटको छ, सरले यस्तै राम्रो कुरा गर्नुभयो। अब बजेट चाहिँ के हुन्छ भने बजेट भनेको अब यो चाहिँ तीन खाले हुन्छ नि त। एउटा वास्तविक हुन्छ, त्यो एकचोटि बनिसकेर अन्तिम वर्ष खर्च भइसकेपछि आउने कुरा भयो। एउटा चाहिँ अनुमानित हुन्छ। अनुमानित चाहिँ यो अब अहिले अनुमानित हो, केही थाहा हुँदैन, अनुमान हो त्यो। तर अनुमान गर्दाखेरि रियलिस्टिक कसरी बनाउने भने त्यसको एप्रोक्सिमेसन चाहिँ अनुमान र रियालिटीको बिचमा हुने डिस्क्रिपेन्सिज हुन्छ नि, त्यो डिस्क्रिपेन्सिजलाई 10% 10 स्ट्याटिस्टिकल्ली पनि 10% भन्दा बढी गर्नु हुँदैन है एरर भन्ने हिसाबले त्यो त म्याक्सिमम् 0.5 0.1 हो हाम्रो स्ट्याटिस्टिकल एररमा होइन, गरेर गरिया हुन्छ। तर 10 भन्दा अब झ्वात्तै घट्ने परम्परा हाम्रो भए हुनाले त्यो गणितीय हिसाबले अर्थशास्त्रीय हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ त्यो अलिक मिलेको छैन, तर गर्ने चाहिँ अनुमान नै हो। त्यो अनुमान गरेपछि अब हुन चाहिँ पहिला त्यता अनुमान गरेर यता कार्यक्रमहरू मिलाउनु पर्ने। हाम्रो चाहिँ उल्टो के छ भने पहिला कार्यक्रम कति आउँछन्, कति पैसा दिन्छ, अब कस्तो नि, अब 12 खरब त तपाईँ केही चुक्कै नगरे पनि तिर्नुपर्छ होइन साधारणमा, अनि फेरि तपाईँको झन्डै 4 खरब त फुत्तै तलतिर पठाउनुपर्छ हेर्नुहोस् त। अनि अरू तपाईँको फेरि अब यो 44% त हाम्रो पब्लिक लोन भइसक्यो, अघि भन्नुभएको छ त्यो कसरी जाने। हुन चाहिँ हामीले 15औँ अवधि 16औँ अवधि योजनामा हाम्रो पब्लिक लोन अन्तिममा जिडिपीको 39% सम्म हुने भनेको छ अन्तिममा, तर 7% ग्रोथ ल्याउने 111 खरब चाहियो नि त उता, त्यो गर्दाखेरि कहाँबाट ल्याउने त, हाम्रोले मात्र हुँदैन एफडिआई प्लस अरू जम्मै ल्याउनुपर्छ भनेर त्यसरी राखेको हो। अब त्यसको घिउ चाहिँ खानु भएन क्या ऋण लिएर। त्यो चाहिँ के भने उत्पादनमा खर्च गर्नु पर्यो, त्यसले पुँजी निर्माण हुनु पर्यो, मानव पुँजी र विकासमा त्यो पूर्ण रूपले खर्च हुनु पर्यो। त्यो भने ऋण आफैमा कुनै नराम्रो होइन। जस्तो हामी 100 ऋण लिएर 1000 कमाउन सक्छौँ भने why don't we do so? We should not be reluctant on taking a loan, we need to use it, होइन?
Exact. How do use it?
त्यसैले त्यो चाहिँ हो। तर यहाँको कन्सर्न चाहिँ फेरि भेरी सिरियस हो, त्यसलाई चाहिँ मैले माने। स्रोत सुनिश्चित भए पश्चात मात्र खर्च गर्ने भन्ने कुरा हो नै, स्रोत चाहिँ त हुन्छ। अब अहिले करको दायरा फराकिलो प्लस के के छ, अब त्यहाँ करभित्र गयो भने धेरै कुरा छन्, फेरि यो बजेटमै एक दिन लाग्छ कुरा गर्ने भए, त्यो नजाउँ। अब कविराजले भन्नुभएको छ, अब यो चाहिँ यस्तो हो, अब के छ भने सरकारहरूले बजेट ल्याउँदा त्यसै ल्याउँछन् कि गरिरहेछन्, जुनसुकै सरकार पनि विधिको शासनमा चल्ने हो, संविधान अनुसारै सरकार बने, संविधान अनुसारै चुनाव भयो होइन, शपथ भयो, आए, फेरि यो बजेट बनाउने काम भयो, बाहिरबाट फात्ताफुत्ता केही पनि आएको छैन। महत्त्वाकांक्षा बढाउने कुरो चाहिँ त भएको छ, कोही हुने कुरा घटाएर नहुने कुरा हाले पनि होला नि त, आफ्नो ठाउँमा छ, तर ट्र्याक आफ्नै ट्र्याकमै छ त्यो। किन ट्र्याकमा छ भने जस्तो यो 20 खरब 24 अरब 32 34 करोड कति छ होइन, त्यो बजेट चाहिँ त्यो बजेट चाहिँ ए सरी 21 20 भन्दा 21 है।
34को लास्टमा 21 24 34, 21 24 34।
त्यो चाहिँ के हो भने हाम्रो 21 खरब 34 अरब चाहिँ हामी भन्नाले नेपाल सरकार राष्ट्रिय योजना आयोगले सिलिङ दिएको थियो मध्यमकालीन खर्च संरचना। तर त्यो कतिखेर हुन्छ भने जस्तो नेक्स्ट इयरको सिलिङ कति भन्ने भने राष्ट्रिय योजना आयोगले अहिले नै सिलिङ दिएको छ, नेक्स्ट इयरको बजेट कत्रो बन्ने भनेर, नेक्स्ट इयर आफ्टरको बजेट कत्रो बन्ने भने अहिले सिलिङ दिएको छ। त्यो हामीले त्यतिखेर सुरु गरेको 59 सालबाट काम चाहिँ सुरु भएको थियो, तर त्यो चलेको थिएन। अब सङ्घीयतामा आइसकेपछि हामी 75 सालबाट बनायौँ, पहिलो बनाउने हामी त्यसलाई होइन।
इन्ट्रेस्टिङ फ्याक्ट है,
त्यसमा के हुन्छ भने विगतका 3 वर्षको वास्तविक हेरिन्छ, 2 वर्षको भनौँ न, यो वर्षभन्दा 2 वर्षको वास्तविक हेरिन्छ, यो वर्षको नि बजेट आउने बेलासम्म खर्च यति भइसक्यो भनेर आइसक्छ। त्यसैले यता 3 वर्षको वास्तविक बन्छ, उता 3 वर्ष, उता 2 वर्षको हामी चाहिँ प्रोजेक्सन गर्छौँ। त्यो प्रोजेक्सन गर्दा यही बेसबाट 10% हामीले ट्याक्स बढाउने होला, 10% खर्च बढाउने होला, 10% स्यालेरी बढाउने होला, भन्नु भयो सकियो अब होइन भनेर त्यो आकलन भएको हुन्छ।
होइन, म आइहाल्छु, बाहिर गएर आउँछु।
त्यो आकलनको आधारमा साइज तोकेको हुन्छ। त्यसैले उतातिर के भनेको थियो भने 100 खरबको अर्थतन्त्र बनाउने भएपछि त यो त उकास्नु पऱ्यो। उकास्दाखेरि गत वर्षै 20 खरबको सिलिङ थियो यो मध्यमकालीन खर्च संरचना चाहिँ 19मा झरो बजेट होइन, अझ झरो। अनि यसपालि पनि अब यो स्रोत छैन आउँदैन भनेर राष्ट्रिय योजना आयोगभित्र एउटा राष्ट्रिय स्रोत अनुमान समिति हुन्छ। त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा त्यहाँको वरिष्ठ आर्थिक क्षेत्र हेर्ने सदस्य जो म 5 वर्ष आफै रहेँ र राष्ट्र ब्याङ्कको गभर्नर, अर्थ सचिव अनि राजस्व सचिव र महालेखा परीक्षक यति बसेर भन्छ, अनि योजना आयोगको सचिव त्यो। अनि सरकारले त्योभन्दा बढी गर्न पाउँदैन, उसले सिलिङ दिएपछि कानुनसम्मत जाने हो भने त्योभन्दा फेर्न पाउँदैन। अब अहिले दिएको थियो 1960 जस्तो लाग्छ मलाई, अहिलेको पूर्व उपाध्यक्षले दिनुभएको सिलिङ त्यो टिमले सरकारले के गरिदियो भने यो समिति चाहिँ म मान्दिनँ, तर एमटिएफ त कानुनको हो त्यो मान्छु भनेर एमटिएफ चाहिँ 21 खरब 34 अरबको थियो, अहिले हेर्नु भने भेटिन्छ योजना आयोगको किताबमा। अनि 21-24मा गयो क्या, बुझ्नुभयो नि कुरा। त्यसैले त्यो समाइहाल्छ नि अरूले, तर त्यहाँभित्रका क्रियाकलापमा चाहिँ तलमाथि हुनसक्छ क्या। त्यो चाहिँ अब कसरी गर्छन्। अब लास्ट है, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। सिभिल एभिएसनलाई अब यसको विकृतिहरू धेरै आयो भनेर बदनामी कमाएको पनि धेरै देखिएको छ। आइकाउ कि के भन्छ, आइकाउमा पनि अब ब्ल्याक लिस्टमा परेको धेरै छ।
अन्तर्राष्ट्रिय
त्यसले गर्दाखेरि त्यहाँ अब त्यो किन्ने भन्ने बित्तिकै त्यहाँ त बर्बादै गरिहाल्छन् भन्ने एउटा मनोविज्ञान बनेको छ क्या। हुन चाहिँ अब सरकारले चाहिँ त्यसरी हेर्नुहुन्न, हाम्रा आफ्ना नै आफ्नो राष्ट्रिय ध्वजवाहक जुन छ त्यसलाई नै विस्तार गर्नुपर्छ, डेस्टिनेसन विस्तार गर्नुपर्छ भनेर प्लानमा त ल्याएकै छ। यसलाई एउटा एडमिनिस्ट्रेटिभ अनि प्लानिङ र डे टु डे काम गर्ने डिभिजन एउटा, र यसले के गरो राम्रो गरो गरेन भनेर वाचडगको रूपमा संसारमै हुन्छ त्यो एमएनई गर्ने अर्को गरेर दुईवटा बनाउने, दुईवटा बनाएर त्यो लिडरसिप पनि दुईवटा राख्ने, दुईवटा राखेपछि चेक एन्ड ब्यालेन्स, नत्र एउटाले मनोमानी गराउने त्यहाँ अर्को चाहिँ वार्न गर्ने मान्छे भएन वा भनेर आइकाउले पनि त्यो चाहियो भनेको थियो कि म how far I am correct है, अब मैले आफू हुँदासम्म गरेको कुरा चाहिँ, किनभने अब एउटा व्यक्तिले संसारै जम्मै त थाहा पाइँदैन, तर म अलि बसिया हुनाले म चासो राख्ने पनि भएको हुनाले मलाई त्यो म त्यसमा अपडेटेड छु।
हो।
त्यो गरियो, त्यसमा अलि राम्रो हुन सकेन। अनि पछि चाहिँ के गरियो भने हामीले प्लानिङ गर्दाखेरि अब 10, 11, 12 लाख चाहिँ टुरिस्टहरू सिम्पली नै आउने, अब अलिकति एक धक्का दियो भने त आउँछन् धेरै भनेर फ्लाइटहरू बढाउने, पोखरा र भैरवा बनेपछि त्यसले पनि धेरै क्याचअप गर्छ, उसलाई पनि निजगढ पनि बनाउने, किनभने 6 खरब जतिको कोरियन कम्पनीले त्यसलाई गरेको थियो, यो चाहिँ धेरै महँगो भयो भनेर बरु हामीले त्यो 2500 कति भन्छ मिटरको बराबरको त्यसलाई मात्र 7000 उसबाट घटाएर स्क्वायर फिटको घटाएर त्यो जति भनेको क्यापासिटीको हो भने त्यो चाहिँ बनाउने, त्यहाँभित्रको बजार त्यहाँभित्रका ठुल्ठुलो कल्पना गरेको थियो नि त्यो चाहिँ त्यो टाँगिया खोलापट्टि पनि नजाने यतैपट्टि त्यो बनाउने भनेर 1.5 खरबमा बनाउने गरी इस्टिमेट भयो। अनि यो चाहिँ बनाउने नै हो भन्ने भएको र क्यापासिटी जो छ नि हाम्रो सिटको क्यापासिटी अहिले 85 लाख प्लस कति छ होइन, इन्टरनेसनल जुन ट्राभलरहरूको, त्यसलाई पनि लगभग 3 करोड प्लसमा लाने, 5 वर्षभित्र लाने र 35 लाख चाहिँ हामी टुरिस्टहरू सहजै भित्र्याउने। यो चाहिँ हाम्रो देशको इकोनोमिक र इभन सोसियल ट्रान्सफर्मेसनको लागि एउटा अचुक औषधिको रूपमा हुन्छ, एउटा लो ह्याङ्गिङ फ्रुट हो हाम्रो लागि भनेर त्यसमै फोकस, किनभने यसमा इन्भेस्टमेन्ट छैन, थोरै पूर्वाधार मात्रै इन्भेस्टमेन्ट हो। अनि हाम्रा डोमेस्टिक चाहिँ झन्डै 74 प्लस भइसकेको थियो त्यतिखेर, प्लानिङ शुद्ध गरेका भनौँ, जस्तो अब प्लानिङ गरेको अहिले सगरमाथा इन्टरनेसनल एयरपोर्ट अब जुन हाम्रो उसमा भएको छ के अरे उदयपुरमा बनिसकेका छैन नि त, बन्दैछ, त्यस्ता अरू पनि छन्, त्यस्ता एयरपोर्टहरूलाई पनि कम्प्लिट गर्ने र कम्तीमा 40 देखि 50 किलोमिटरको डिस्टेन्स तराईमा, पहाडमा चाहिँ अलि 20 देखि 30 सम्मको पनि हुन्छ अवस्था हेरेर डिस्टेन्समा भएकालाई मात्र एयरपोर्टको मान्यता दिने र सबैले नेतै पछि निर्वाचन क्षेत्रभित्र पनि ल्याएका थिए, त्यो कुरा चाहिँ सकिन्न, गर्न हुँदैन, देशलाई बर्बादतिर लान्छ भनेर त्यत्रो काम भएको छ। र त्यसमा 15 दिन चाहिँ एउटा टुरिस्टले नेपाल बस्ने गरी हामी वातावरण बनाउने र उसले मिनिमम $100 चाहिँ पर डे खर्च गर्ने, किन 285 कति 222 त भुटानले गर्छ होइन, गर्ने भनेर ठुलो बृहत काम भएको छ त्यसमा। र त्यति मात्र होइन, हजुरलाई म निवेदन गरौँ, म आफ्नै मेरै लिडरसिपमा एउटा टुरिज्म सेटेलाइट एकाउन्ट 11वटा इन्डिकेटर राखेर त्यो काम सुरु भएको। पहिल्यैदेखि कुरा चाहिँ भइरहेको रहेछ है, फेरि मैले इनिसिएट गरेँ होइन, मैले इनिसिएट गरेको चाहिँ नेसनल डेटा प्रोफाइल हो, म आफै आएपछि त्यसो मैले यो हाम्रो प्रसङ्ग नजोडे हुनाले नभनेको, हाम्रो अहिले हरेक चिज 753वटै स्थानीयतामा के के छ भन्ने कहीँबाट हेर्न सक्ने गरी बनाएको छ पोर्टलहरू, त्यो सबैले हाल्छन्, सामाजिक सुरक्षादेखि जन्म मृत्यु विवाह जम्मै यो उनै पर्खनु पर्ने, 10 वर्ष पर्खेर के गर्नु, पपुलेसन कहाँ पुगिसक्यो, चाहिएन हामीलाई दिने पछिको। अर्को एउटा बनाएको छ अझ इन्टिग्रेटेड नेसनल इम्प्लोइमेन्ट फ्रेमवर्क, त्यो बनाएको छ। त्यसमा जागिर खोज्ने र जागिर दिन चाहनेहरूले एउटै पोर्टलबाट भित्र बसेर गर्न, जस्तो हजुरलाई कसैलाई जागिर दिन मन लाग्यो त्यस्तो खाले मान्छे पाइएको छैन, त्यो क्षमताको, त्यो योग्यताको, त्यो अनुभवको, त्यो दक्षताको नभएपछि यहाँले यसो त्यहाँ मेरो यस्तो मान्छे चाहियो भन्दा उसले म यस्तो क्वालिफिकेसन बोकेको छु भन्दाखेरि हाम्रो डिमान्ड एन्ड सप्लाई जो बजारमा जो जागिरको लागि खोज्ने र जागिर दिन चाहनेहरूको बिचको म्यारिज गर्ने भन्छ क्या, त्यहाँ सन्तुलन मिलाउने इक्विलिब्रियम त्यो गर्ने गरी पनि काम भएको छ। त्यसैले हामीले आउटडोर एन्ड एडभेन्चरस टुरिज्ममा, वाइल्ड लाइफ एन्ड नेचरमा, रिक्रिएसन एन्ड लग्जरीमा, अर्को चाहिँ पिलग्रिमेज, कल्चर र रिलिजियस, यसमा धेरै फोकस गर्ने। अनि हामी माइस टुरिज्मलाई प्रमोट गरेर थाइल्यान्डमा हुने मिटिङ किन काठमाडौँमा नगर्ने, हङकङमा हुने मिटिङ कहाँ काठमाडौँमा नगर्ने इन्टरनेसनल कन्फरेन्सहरू भन्ने कन्सेप्टबाट 16औँ आवधिक योजनामा यो अनुभव भएको छ। मैले यति भन्दै
सर त एकैछिन, यो अहिले त आइतारभन्दा पनि प्रब्लम चाहिँ युरोपियन युनियनसँग पो छ नेपालमा।
म अलि अपडेटेड छैन हजुर, होला त्यो अहिले मेरो अनुभवको लेभल मात्र मैले गरेँ अहिले साथीहरू, किन म आफै 18-19 महिना कति भइसक्यो भइरहेको होइन। ल मैले यतिमै सकेँ।
सर, एउटा त्यो फ्युचर आउटलुक हो जस्तै त्यो पपुलेसनको, जस्तै पपुलेसन हाम्रो डेप्थ जुन छ कम्पिटिटिभ।
ए सरको बाँकी छ? ए पख्नु है। ए अँ बुझिसकेँ, मैले लेखेको रहेछु, त नि। अब यस्तो छ, अब के छ भने जस्तो हामी अब हाम्रो पपुलेसन डिभिडेन्ड हामीले अहिले युज गर्नुपर्छ।
हामी निकट भविष्यमा एजिङ पपुलेसन भएको कन्ट्री हामी हुने र सबैलाई सामाजिक सुरक्षा मात्र दिनुपर्ने अवस्थामा आउँछौँ। त्यसो हुँदाखेरि अब हाम्रा युथहरूलाई बाहिर मात्र पठाउने मोडल हामीले निकाल्यौँ भने त हामी बर्बादतिर हुन्छौँ। त्यसैले अहिलेको 16औं योजनाको, अहिले भन्नाले मैले सरकारको बोलिरहेको छैन किन म बाहिरको मान्छे, तर 16औं आवधिक योजना बनाउँदाको हाम्रो कल्पना के छ भने सिप दिए मात्रै र क्षमता अभिवृद्धि गरे मात्रै हामीले हाम्रा मान्छेलाई यहाँ ट्याप गर्न सक्छौँ। एउटा टपरी बनाउने मान्छेलाई पनि रिकगनाइज गरौँ, 5 R को प्रिन्सिपलबाट गर्ने भनेको छ। त्यो केयर इकोनोमीलाई पनि हामी जोड्ने भनेको छौँ युथहरू, जस्तो रिकगनाइज गर्ने, रिडिस्ट्रिब्युट गर्ने, रिड्युस गर्ने लोडहरू, अनि रिवार्ड गर्ने र रिप्रेजेन्टेटिभ गराउने। यति गऱ्यो भने हाम्रा युवा, हाम्रो महिला, हाम्रा जुन आइसोलेसनमा परेको क्षेत्रलाई चाहिँ हामीले क्याचअप गर्न सक्छौँ र युवाको लागि मात्रै भनेर विशेष कार्यक्रमहरू त्यहाँ एकदमै लेखिएका छन्। त्यसलाई सरकारले बजेट हालेर युवा आकर्षण र युवा यहाँ रहनु पर्ने नै किन भन्ने किसिमको एउटा मोटिभेसन दिने खाले, अलिकति उनीहरूलाई देश निर्माणमा हाम्रो सहभागिता, हाम्रो योगदान आवश्यक छ, बाहिर गएर देश बन्दैन, अन्तिममा हामी थर्ड वर्ल्ड भन्छ अथवा तेस्रो दर्जाको नागरिक हुन्छ भन्ने टाइपको यो एउटा मोटिभेसनल र इथिकल क्लास अवेरनेस यस्तो चलाउनुपर्छ भन्ने पनि छ, त्यस्तो छ होइन। अब अरू मैले क्याचअप गर्न सकिनँ कि तपाईँको क्वेसन?
ठिक छ, अहिले यति नै हेरौँ सर। अहिले हामी यसो चियाको बेलामा अलिकति हामी औपचारिकसम्म छलफल पनि गरौँला है सर, अलिकति त्यसरी हेरौँ न टी टाइममा त्यसलाई अलिकति हेरौँ न अहिले चाहिँ।
मैले सर डेप छैन भने एउटा बढ्दो ट्रेन्ड होइन, र अनि एउटा चाहिँ जस्तो युथहरू, जस्तो अब भनौँ युथले यहाँ चाहिँ फ्युचर प्रोस्पेक्टस देखिरहेको छैन, सरी त्यो फ्युचर प्रोस्पेक्टसहरू देखिरहेको छैन।
मैले अघि नै बोले हुनाले त्यसो म बोलिनँ।
जस्तो म भन्छु है, जस्तो अहिले मेरो आफ्नो क्लासमेट साथीहरू 200 टप मोस्ट पोजिसन एउटा उसमा छ साथीहरू, कोही उद्योगपतिदेखि लिएर जस्तो भनौँ बिमा ब्याङ्क नेपाली सबै साथी, कसैको पनि छोराछोरी यहाँ नेपालमा पढिरहेको छैन।
हो हो
Frankly this the reality है। भएपछि त्यसपछि नेक्स्ट वान, त्यसपछि त किनभने त्यो लेभलको मान्छेहरू त यहाँ मोटिभेट नभएको हुनुपर्छ। हाई लेभल अथोरिटीमा छ, इन्डस्ट्रियलिस्ट छ, जस्तो कुनै नियमन निकायहरूको छ, तर आज उनीहरू के छ भने कुनै पनि क्षेत्रमा काम गरेर साथीहरू एकाडेमिसियन्स छ होइन, अब त्यसपछि डक्टर छ, इन्जिनियर छ, जस्तो म आफ्नो साथीहरू 200 जना मैले आज त्यो बच्चाहरू उनीहरू छोराछोरीहरूको लागि नेपालमा उनीहरूले प्लान गरिरहेका छन्।
अलिकति छोटो गरौँ न, अलिकति टीमा कुरा गरौँ न है।
होइन, अब यस्तो म दुई मिनट, एक
त्यो सबैकै त्यही छ।
मैले प्लानिङको पार्टमा अहिले कसरी
मिनट, यस्तो
ओके ओके,
हेर्दैछ भने मैले एउटा खालि निकै मात्र कुरा दिएँ सर।
प्लानिङ चाहिँ हामीले के गरेका छौँ होइन, यसमा के हो भने हामीले हाम्रो देशको नागरिकलाई तिमीहरू नेपालै बस भनेर इन्फोर्स त कसैले कसैलाई गर्न सक्दैन, गर्ने कुरो पनि भएन। तर नेपाली नागरिकले, नागरिकै हुन्छ नि त बच्चा त्यतिखेर, संसारमा गरेको गर्न सक्ने अन्त गएर उसले एक्सप्लोर गर्ने कुरा नेपालमै उपलब्ध गराइदिने वातावरण बनाइदिने काम चाहिँ सरकारको, गर्ने चाहिँ अरू सबैले हो। सरकारले कानुन ल्याएर हुन्छ कि, सरकारले अरू बाटो खोलेर हुन्छ कि, रिसोर्स जेनेरेट गरिदिएर हुन्छ कि, अथवा इन्सेन्टिभाइज गरेर हुन्छ कि, सब्सिडिज दिएर हुन्छ कि, त्यो चाहिँ सरकारको काम हो। त्यसैले त्यो बेला हामीले तिनवटा कुरा हेरेका थियौँ। मुख्य कुरा चाहिँ हामी एजुकेसन र हेल्थमै हो। पहिलो कुरो चाहिँ एजुकेसन यस्तो हुनु पऱ्यो कि वर्ल्ड क्लास युनिभर्सिटी इन्स्टिट्युसनले दिने लेभलको एजुकेसन नेपाल दिन सक्ने बनाउने।
त्यो
अहिले त ग्लोब नै एउटै भएको छ, संसारै एउटै भएको छ भने हामी कतिपय त हामी ओपन युनिभर्सिटीको, जस्तो म आफै त्यहाँ एकचोटि जाँदाखेरि मैले डायस्पोरा युनिभर्सिटी चलाउने भने 22 लाख नेपालीले इच्छा गरे भने ओपन युनिभर्सिटी मार्फत पढ्न पाउने व्यवस्था गर्ने भनेको।
सरले भनिसक्नुभयो त्यो कुराहरू, ग्लोबलाइजेसनको जमाना होइन।
त्यति नै त हाम्रो नेपालले पढाउन सक्दैन थियो होला, तर मान्छेले एडमिसन गर्न खोज्यो भने त रिसोर्स त सरकारको काम हो नि, उसले गर्नु पऱ्यो नि त होइन। विदेशमा गएकाले पनि आउने भए अथवा विदेश जानलाई तयार भएकाले त्यो त्यहाँ तिर्ने पैसाको 10 भागको 1 भाग तिरे नेपालमा बसिन्छ, संरक्षित हुन्छ, आफ्ना आमा बुबासँग बसिन्छ, दाजुभाइसँग बसिन्छ, सर्टिफिकेट लिइन्छ।
ठिक छ,
र त्यो सर्टिफिकेट लिइसकेपछि मैले अघि नै कुरा गरिसकेँ, संसारभर त्यो बिक्न सक्ने हुने लेभलको बनाउनु पऱ्यो।
ओके,
इन्डस्ट्री, एकाडेमिया र प्रोफेसनसँग इन्टरलिङ्क गरेर कोलाबोरेसन गर्ने गरी जाने भनेर एउटा त हामीले कोर्स नै दिइसकेका थियौँ पोखरा युनिभर्सिटीलाई, त्यो काम सुरु पनि भएको छ।
ल सर, इन्ड गरौँ अब। Thank you.
एउटा कोर्स काठमाडौँ युनिभर्सिटीलाई उद्योग मन्त्रालय मार्फत, यो हाम्रो जियोलोजी भन्छ नि, अर्थ साइन्स के भन्छ यो हाम्रो यो भूगर्भशास्त्र सम्बन्धी जति पढ्छन् विदेशमै बस्दा रहेछन्, हाम्रो जति कोटा छ यहाँ त्यसको 4 भागको 1 भाग कर्मचारी छन्, ती पनि सिद्धिने अवस्था होस्।
भूगोलशास्त्र
भनेपछि 3 वर्षको मिहिनेत गरेपछि हामीले यहाँ नै पढाउने हो भनेर काठमाडौँ युनिभर्सिटीलाई सुरुमा 1 करोड सिड मनी नेपाल सरकार उद्योग मन्त्रालय मार्फत राष्ट्रिय योजना आयोगले, म आफै उद्योग हेर्ने भए हुनाले कोलाबोरेसन गरेर अहिलेको जो भोला थापा जुन हुनुहुन्छ उहाँलाई उ गरेर हामीले सरकारले दिएर सुरु गरेर अब आउटपुट आउन लाग्यो भने ती त रोकियो नि त। भनेपछि नेपालमा हुने रहेछ। अब त्यस्ता चिज टुरिज्ममा के देख्यौँ हामीले भने टुरिज्ममा 10 लाख मान्छे अड्याउन सक्ने रहेछौँ हामीले यङहरूलाई, किनभने हामीसँग 65 करोड मान्छेहरू छन् यता उत्तर र दक्षिणपट्टि ठ्याक्कै आइहाल्ने। भाषा मात्रै राम्रो चाइनिज बोलिदियो भने 1.5-2 करोड मान्छे त चाइनाबाट आउने रहेछ।
हुन्छ सर, इन्ड गरौँ सर।
भनेपछि हामी किन नगर्ने?
राइट,
यो लाइनबाट हामी गएका छौँ। सरी, मैले अलि बढी टाइम लिइदिएँ।
होइन ठिक छ sir, thank you so much.
लु धन्यवाद, एकदम राम्रो प्रोसेस भइरहेको छ।
ल हस् सर, धन्यवाद। मैले धेरै बोल्न चाहेँ।